ग्यापपछि। ल, हामी अस्ति चाहिँ रेस्पिरेटरी सिस्टमको डिजिजमा चाहिँ थियौँ, होइन? खास गरी सिओपिडी र ब्रोङ्कियल आजमामा के डिफ्रेन्स छ भन्ने कुरालाई फोकस गरेका थियौँ भने आज हामी केही त्यस्ता टपिक्सहरू रिलेटेड जो इक्जामको पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण छ, त्यो टपिकलाई सुरुवात गर्छौँ। र आजको हाम्रो टपिक पहिलो हुनेछ निमोथोरेक्स, जसबाट पटक पटक प्रश्न चाहिँ गरिराखेको छ है। What अब निमोथोरेक्स के हो त भन्ने विषय चाहिँ हामी छलफल गर्छौँ आज है। ओके, ल, निमोथोरेक्स। निमोथोरेक्स भन्ने बित्तिकै दुईटा शब्द यहाँनिर राखिएको छ। एउटा चाहिँ निमो, होइन है त, सरी, निमो र अर्को चाहिँ थोर्याक्स भन्ने दुईटा शब्द चाहिँ यहाँनिर जोडिएको छ है। एकैछिन है। ओके, सरी, निमो र थोर्याक्स दुईटा शब्द मिलेर बनेको छ। निमो भनेको सामान्यतया एयर भन्ने शब्दसँग रिलेटेड, जस्तो निमोनिया भन्छौँ नि हामी, होइन? निमोनिया, निमोथोर्याक्स। निमोको अर्थ जेनरली एयर, अनि थोर्याक्स भनेको के भयो त? चेस्ट। सिम्पल अर्थमा, होइन, एयर ल, सरी है, थोरै थोरै बच्चाहरूले गर्दा डिस्टर्ब भयो। ल, ओके, एयर कलेक्सन, सिम्पली भाषामा air collection in pleural cavity it's called pneumothorax, होइन? सिम्पली न्युमोथोरेक्स भनेको के हो भन्ने क्वेसन गऱ्यो भने यही हो यसको एन्सर, होइन र? अब सामान्यतया फोक्सोमा हावा हुन्छ कि हुँदैन? हुन्छ, थोरै हुन्छ भनौँ प्लुरल क्याभिटीमा है। अब लङ्सभित्र त हावा हुने नै भइहाल्यो, तर प्लुरल क्याभिटीभित्र केही मात्रामा हावा हुनसक्छ, 5देखि 15 एमएलको हाराहारीमा भन्ने गर्छ। तर यदि त्योभन्दा एक्सेसिभ रूपमा कलेक्सन भयो भने that is called pneumothorax. So it is also called, यसको अर्को नाम हेर्नुहोस् है, यसलाई के पनि भनिन्छ भन्ने क्वेसन गर्छ, कोल्याप्स्ड लङ्स भनेर कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई। कोल्याप्स्ड लङ्स भनेर कुन डिजिजलाई चिनिन्छ भन्ने क्वेसन गऱ्यो भने that is the pneumothorax, लङ्सहरू कोल्याप्स्ड भएको। अब यो कोल्याप्सको अर्थ किन राखियो भन्दा जब लङ्स भयो, होइन, बाहिरपट्टि प्लुरल यो क्याभिटी छ, यदि यो क्याभिटीमा हावा भरियो भने यसले के गरिदिन्छ? यो भित्रको लङ्सलाई चाहिँ प्रेसर दिएर है, यो लङ्सलाई प्रेसर दिएर सानो बनाइदिन्छ कि बाहिर जति धेरै हावा कलेक्सन भयो, लङ्सको साइज त घट्दै जान्छ र लङ्स के भइदिन्छ? कोल्याप्स्ड भइदिन्छ। सो कोल्याप्स्ड लङ्स भनेको लङ्स सकिएको वा लङ्स सानो भएको वा लङ्स चाहिँ थुनिएको भन्ने अर्थमा चाहिँ हामीले बुझ्छौँ। सो यो टर्म्स कोल्याप्स्ड लङ्स भनेर कुन डिजिजलाई चिनिन्छ भन्ने क्वेसन गऱ्यो भने that is the pneumothorax भनेर एउटा चाहिँ यो शब्द पनि ध्यान दिनुपर्छ। अब के हुन्छ त भन्दाखेरि air leaks, generally air leak हुन्छ, एयर लिक भएर हुने हो। अब एयर लिक बाहिर ट्रमाले पनि हुनसक्छ, चोटपटक लाग्यो, रिब्सहरू फ्र्याक्चर भयो, त्यसरी पनि एयर लिक्स हुनसक्छ, होइन? अर्को एयर लिक्स भनेको जस्तो यो लङ्स, एकछिन मैले फेरि चित्र बनाएँ यहाँनिर, लङ्सको बाहिरपट्टि प्लुरा छ नि त, प्लुरालाई काटेर हेर्ने हो भने दुईवटा लेयर देखिन्छ, एउटा भिसरल लेयर, एउटा पेराइटल लेयर। भिसरल भनेको चाहिँ भित्रपट्टि लङ्सतिर टाँसिएको भयो, पेराइटल भनेको चाहिँ बाहिरपट्टि, होइन? यो दुइटाको बिचको जुन स्पेस छ, त्यो स्पेसमा कुनै पनि कारणवश एयर कलेक्सन हुनुलाई हामी निमोथोरेक्स भन्छौँ। अब यो कसरी हुनसक्छ भन्दाखेरि एउटा इन्जुरी भयो, चोटपटक लाग्यो र त्यो चोटपटक लागेर रिब्सहरू फ्र्याक्चर भयो, त्यसले गर्दा यो टियर भयो। यो टियर भयो भने बाहिरबाट हावा गयो, एउटा कारण। अर्को कहिलेकाहीँ यो लङ्सको टिस्युहरूमा कुनै समस्या आयो वा लङ्सको फोक्सोमा पातला ती प्वालहरू, होइन, जसलाई हामी स्पोरहरू भन्छौँ, त्यो पातलो प्वालहरू हुनसक्छ, मिन्युट हुनसक्छ। त्यो कहिलेकाहीँ त्यहाँबाट पनि लिक भएर आउन सक्छ। त्यसो भएर एउटा इन्टरनल लिक पनि हुन्छ, एउटा एक्सटर्नल लिक पनि हुन्छ। त्यसरी एयर लिक्स हो, फ्रम एक्सटर्नल साइडबाट पनि हुनसक्छ, भित्र जस्तो यहाँबाट के भयो, ब्रोङ्कस, ब्रोङ्काइबाट हामीले चाहिँ लङ्स लियौँ, तर त्यो लङ्समा लिएको हावा केही हदसम्म बाहिर पनि गइदिन्छ। जस्तो ट्युबरक्लोसिस भयो भने हुनसक्छ, निमोनियाहरू भयो भने हुनसक्छ। निमोनिया भने त लङ्सको इन्फेक्सन हो नि त, ट्युबरक्लोसिस भने त लङ्सको इन्फेक्सन। त्यसरी यो लङ्सको इन्फेक्सनले पनि यहाँ कहिलेकाहीँ जम्छ। प्रायः जसो इन्जुरीले पनि जमेको हुन्छ। यो चोटपटक लागेर जमेको चाहिँ मोस्ट डेन्जरस भन्छौँ हामी। त्यसो सबभन्दा डेन्जर टाइपको निमोथोऱ्याक्स भनेर कहिलेकाहीँ हामीलाई गरिदिन सक्छ कि त्यो भनेको चोटपटक लागेर हुने निमोथोऱ्याक्स, जसलाई हामी टेन्सन निमोथोऱ्याक्स भन्छौँ। अहिले हामी टाइप्स पनि पढ्छौँ। त्यो चाहिँ मोस्ट डेन्जरस, सकेसम्म छिटो म्यानेजमेन्ट गर्न सकिएन भने त्यस पनि हुनसक्छ। त्यसरी यो कहीँ के हो त भन्दा एयर लिक्स हो, होइन? कहाँबाट? इन्टु the space of, होइन, अब प्लुरल क्याभिटी। ल, होइन, यो अब फ्रम एक्सटर्नल साइडबाट पनि हुनसक्छ, मैले अघि नै भने जस्तै एक्सटर्नल पनि हुनसक्छ, वा कहिलेकाहीँ यो इन्टरनल एयर लिक पनि हुनसक्छ। दुवै कारणले चाहिँ हुनसक्छ है भन्ने कुरा चाहिँ बुझिदिनुपर्छ यसमा। अब हामीले अब बाहिरबाट हावा गए पनि भित्रबाट हावा गयो भने पनि यदि हामीलाई थोरै मात्रामा छ भने त्यति धेरै सिम्टम्सहरू देखिँदैन, गाह्रो पनि हुँदैन। तर अलि हाई लेभलमा कलेक्सन भइदियो भने त्यसले चाहिँ डेथ पनि गराउन सक्छ। सो त्यसो भएर यो पार्सियल पनि हुनसक्छ, होइन? समटाइम यो के पनि हुनसक्छ, पूर्ण रूपमा वा फुल्ली, होइन? त्यसो भएर यो निमोथोऱ्याक्समा यो लङ्स जुन कोल्याप्स हुने कुरा छ नि, त्यो कोल्याप्स भनेको कन्डिसन अनुसार हुन्छ। एउटा फुल्ली पनि हुनसक्छ, एउटा पार्सियल पनि हुनसक्छ। अर्थात् पार्सियल भयो भने हामीलाई त्यति धेरै फिल हुँदैन, तर फुल्ली भयो भने चाहिँ कम्प्लिट सिम्टम्सहरू देखिन्छ। पूर्ण रूपमा लङ्स कोल्याप्स भयो भने डेथ हुन पनि सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। अब what are the causes, के के कारणले हुन्छ त न्युमोथोऱ्याक्स? यदि हामीले कजेसलाई सर्च गऱ्यौँ भने न्युमोथोऱ्याक्सको कजहरू एक्ज्याक्टली एउटा इन्जुरी प्रमुख हामी मान्छौँ, ट्रमा, चोटपटक लाग्नु, होइन? अब यो इन्जुरीभित्र रोड ट्राफिक एक्सिडेन्टमा प्रायः हुन्छ, फल इन्जुरीमा हुन्छ, होइन? रुखबाट खस्यो, घरबाट खस्यो, भिरबाट खस्यो भन्ने। कहिलेकाहीँ फिजिकल एसल्ट भनेको चोटपटक अर्थात् कुटपिट हो, त्यसबाट पनि हुनसक्छ है। प्रायः फिजिकल एसल्ट पनि एउटा कज चाहिँ हो भनेर हामी भन्छौँ, होइन? चोटपटक लाग्नु, these are the causes एउटा। अर्को चाहिँ इन्फेक्सन, होइन, इन लङ्स, लङ्समा कुनै इन्फेक्सन भयो भने पनि त्यो कारणले पनि के हुनसक्छ, न्युमोथोऱ्याक्स चाहिँ हुनसक्छ। अब त्यस्ता इन्फेक्सन जेनरली के हुन्छ, अब जस्तो निमोनिया भयो, होइन? त्यसै गरेर ट्युबरक्लोसिस भयो, होइन? सिओपिडी इन्फेक्सन त होइन, त्यही पनि अब जस्तो एउटा हुनसक्छ भन्ने कुरा हो, होइन? अब कहिलेकाहीँ आजमा एटसेट्रा, होइन? यी कारणले पनि के हुनसक्छ, कहिलेकाहीँ न्युमोथोऱ्याक्स हुनसक्छ। अर्को चाहिँ न्युमोथोऱ्याक्स चाहिँ कहिलेकाहीँ फोर्सफुल मेकानिकल भेन्टिलेसन, जस्तो तपाईँले एकदमै जोडसँग र फास्ट रूपमा एम्बु ब्याग दिनुभयो भने पनि न्युमोथोऱ्याक्स हुनसक्छ। त्यसो भएर कहिलेकाहीँ यो मेकानिकल भेन्टिलेसन भन्छौँ कि हामी त्यसलाई, भनेको हामीले फोर्सफुल्ली बाहिरबाट अक्सिजन दियौँ, होइन? फोर्सफुल दियौँ हामीले। जस्तो तपाईँले एम्बु ब्यागमा कति च्याप्ने, एम्बु ब्यागको कति 1/3 प्रेस गर्ने कि 2/3 प्रेस गर्ने कि भन्ने कहिलेकाहीँ हुन्छ कि। त्यसो फोर्सफुल मेकानिकल भेन्टिलेसन भनेको जस्तो कहिलेकाहीँ हामीले मेसिनबाट अक्सिजन दिनुपर्ने हुन्छ नि त, होइन? मेसिनबाट अक्सिजन दिँदाखेरि पनि मान्छेमा न्युमोथोऱ्याक्स हुनसक्छ समटाइम है। अर्को एउटा चाहिँ कहिलेकाहीँ न्युमोथोऱ्याक्स चाहिँ यो सिभिपी लाउँदा, सिभिपी भन्छ, तपाईँले घाँटीबाट कहिलेकाहीँ क्यानुला हालेर घाँटीबाट केही दिएको, जेनरली हामी कोरोनरी आर्ट्री ब्लकहरू भयो, मुटुको अपरेसनहरू गर्नु पऱ्यो भने घाँटीबाट डायलाइसिसहरू गर्दा घाँटीबाट फल पारिन्छ, होइन? सिभिपी हामी गर्छौँ, होइन? यो सरी सिभिपी भन्न आउँछ, सेन्ट्रल भेन क्याथेटर भन्दा भनौँ न यसलाई। ल, सेन्ट्रल भेन यो क्याथेटर गर्नुपर्ने हुन्छ।
त्यो क्याथेटर इन्सर्सन गर्दाखेरि पनि कहिलेकाहीँ हुनसक्छ है। यो सिभिपी इन्सर्सन गर्नुपर्दा, सिभिसी भन्छौँ, के भन्ने यसलाई, सिभिपी भन्न आउँछ, सेन्ट्रल भेन क्याथेटर इन्सर्सन गर्नु पर्यो भने कहिलेकाहीँ त्यो गर्दाखेरि पनि न्युमोथोऱ्याक्स चाहिँ हुनसक्छ। These are the causes है जेनरली। तर हामीले अब माइनर निमोथोऱ्याक्सहरू जेनरली हामीले भेट्ने भनेको इन्फेक्सन, निमोनिया, ट्युबरक्लोसिसमा बढी भेट्छौँ। अनि प्रायः जसो रोड ट्राफिक एक्सिडेन्ट भएर, इन्जुरी भएर चाहिँ, फल इन्जुरी भएर टेन्सन निमोथोऱ्याक्स चाहिँ लिएर आउँछ। त्यसरी कजेस धेरै छ, तर तीमध्ये मुख्य कजेसहरू चाहिँ यो। अब what are the clinical feature, कस्तो खालको लक्षण चिन्हहरू हुन्छ? ल, अब निमोथोऱ्याक्सको लक्षण चिन्ह कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेरौँ है। एकदम टिपिकल साइनहरू छ, क्लिनिकल फिचर्स निमोथोऱ्याक्स भयो भने। पहिलो कुरा, निमोथोऱ्याक्स हुने बित्तिकै हामीले एउटा काम गर्छौँ, शङ्कास्पद भयो भने चेस्टलाई एक्सरे गरौँ, चेस्टलाई एक्सरे गरौँ। छातीको एक्सरे गर्दाखेरि हामीले प्रष्ट प्रष्ट के देख्छौँ भने त्यो त्यस लङ्समा चाहिँ हावा भरिएको देखिन्छ कि। त्यसलाई हामी खास एउटा मेडिकल टर्ममा चाहिँ हाइपर रिजोनेन्ट टाइपको साउन्ड आउँछ एउटा चेस्ट एक्सरे गर्दा। यो उन यसलाई यसरी नभनौँ होइन। अब यो चेस्ट एक्सरे गऱ्यो भने डार्क स्याडो आउँछ कि। Dark shadow. Normally chest x-ray गर्दाखेरि चेस्टमा हो स्याडो चाहिँ आउँछ, बाइल्याट्रल इक्वल हुन्छ होइन। तर चेस्ट एक्सरे गर्दाखेरि एकदमै एक साइडमा नर्मल स्याडो हुन्छ, एक साइडमा चाहिँ डार्क स्याडो हुन्छ। त्यसो जेनरली निमोथोऱ्याक्सहरू युनिल्याट्रल हुन्छन्। हुन त बाइल्याट्रल पनि नहुन सक्ला भन्ने त हुँदैन, युनिल्याट्रल पनि हुनसक्छ, दुवैतिर पनि हुनसक्छ है। अब हामीले कसरी चिन्ने त यो निमोथोऱ्याक्सको चेस्ट हो या होइन भनेर हामी ठ्याक्कै एक्सरे गरेर हेऱ्यो भने प्रष्ट हामी देख्छौँ। निमोथोऱ्याक्सलाई हामीले जस्तो म एउटा तपाईँलाई चित्र देखाउँछु यहाँनिर, हेर्नुहोस् है, यसरी हामी ठ्याक्कै देख्छौँ कि योबाट प्रष्ट हुन्छ। ल, यहाँनिर एउटा चित्र देखाइएको छ, ल हेर्नुहोस् त। ओके, ल यहाँनिर यसमा देखाइएको चिन्ह हेर्नु त, यो यहाँनिर अलिकति एकछिन है, ल हेर्नुहोस् त यहाँनिर, ल ओहो कहाँ गयो फेरि, अलिक ठुलो देखाउँ, ल हेर्नुहोस् त यहाँनिर देखाएको छ नि। ल हेर्नुहोस्, यो एक्सरेमा यसको रङ हेर्नुहोस् त, यसको रङ, ल यो रङ यो हेर्नुहोस् त, यसको कलर र यसको कलर फरक छ कि छैन? ल हेर्नुहोस् त, यो चाहिँ स्याडो त छ तर त्यो डार्क स्याडो छ नि। यसमा हेर्नु त पुरै यो एयर कलेक्सन हो, यो एयर कलेक्सन हो। यो चाहिँ मुटु भयो, मुटुको होइन, मुटुको स्पेस भयो होइन। यतापट्टि यो लङ्सको स्पेस जेनरली हावा भरिएको ठाक चाहिँ यो ब्ल्याक टाइपको सेडो हुन्छ होइन। यो रिब्सहरू भयो, बोनहरू चाहिँ व्हाइटमा आउँछ। तर यता हेर्नु त ठ्याक्कै दुइटाको कलर कति डिफ्रेन्स छ। अब यो गर्ने बित्तिकै हामीले के थाहा पाउँछौँ भने यो चाहिँ ओ ल यहाँ निमोथोऱ्याक्स चाहिँ छ है भन्ने कुरा। अर्को कुरा, निमोथोऱ्याक्स भयो भने यो ट्रेकियाहरू डेभिएटेड हुन्छन् कि, ट्रेकियाहरू बाङ्गो हुन्छ। यतापट्टि हावाको प्रेसर बढी छ, त्यो हावाको प्रेसर बढी भएपछि यसले मुभ गर्छ कि, त्यसो भएर एउटा ट्रेकिया चाहिँ डेभिएटेड हुनु एउटा प्रमुख साइन हो। अनि जतातिर निमोथोऱ्याक्स हाई छ त्यो साइडको चेस्ट मुभमेन्ट पनि हुन सक्दैन, चेस्ट मुभमेन्ट पनि हुँदैन अर्थात् लेस चेस्ट मुभमेन्ट। त्यसो भएर इक्वल चेस्ट मुभमेन्ट पनि हुँदैन निमोथोऱ्याक्समा। त्यसो भएर एकदमै राम्रो साइन भनेको निमोथोऱ्याक्स पत्ता लगाउनु भनेको चेस्ट एक्सरे गरेर हेर्न सक्यो भने हामी मजाले डार्क स्याडो चाहिँ देखिन्छ होइन। अर्को कुरा, हामी चेस्टको साउन्डलाई अस्कल्ट गऱ्यौँ वा साउन्ड होइन हामीले लियौँ भने त्यसमा चाहिँ हाइपर रिजोनेन्ट हुन्छ। जहाँनिर हावा बढी भरिएको हुन्छ त्यो ठाउँबाट आउने साउन्डलाई चाहिँ हामी हाइपर रिजोनेन्ट भन्छौँ होइन। पानी भरिएको ठाउँबाट आउने चिजलाई चाहिँ हामी डल भन्छौँ। ढुङ्गा जस्तो या हड्डी जस्तो होइन त्यस्तो कडा वस्तुबाट आउने चिजलाई चाहिँ हामी स्टोनी डल भन्छौँ। त्यसरी मुख्यतया हामीले एउटा चेस्ट साउन्ड अस्कल्ट गर्छौँ, एउटा चेस्ट एक्सरे गर्छौँ, त्योबाट हामी प्रष्ट हुन्छौँ। अर्को चाहिँ होइन, जेनरली मैले अघि नै भने होइन, जस्तै ट्रेकिया डेभिएटेड हुन्छ, बाङ्गिन्छ, ट्रेकिया डेभिएटेड हुन्छ, मिडिल साइडमा हुनुपर्ने तर अपोजिटतिर चाहिँ यो डिरेक्सन चेन्ज गरेको हुन्छ होइन। ट्रेकिया पनि हुनसक्छ, अब ल्यारिङ्स पनि हुनसक्छ, भोकल कर्ड्सहरू पनि हुनसक्छ। अनि अर्को कुरा होइन, अनइक्वल चेस्ट मुभमेन्ट, यो चेस्टको मुभमेन्ट चाहिँ दुवैतिर बराबर हुँदैन होइन। यो रिड्युस चेस्ट मुभमेन्ट भनौँ न, खास गरी रिड्युस्ड हुन्छ, चेस्टको मुभमेन्ट रिड्युस्ड हुन्छ कतापट्टि होइन, अनएफेक्टेड एरिया, जुन साइडमा असर गरेको छ त्यो साइडको मुभमेन्ट चाहिँ अनइक्वल हुन्छ वा त्यो साइडको रिड्युस्ड भएको हुन्छ। अनि यस्तो मान्छेहरूमा ऱ्यापिड ब्रिदिङ हुन्छ, एकदम छिटो सास फेर्न खोजिरहेको हुन्छ उसले, ऱ्यापिड ब्रिदिङ हुन्छ। ऱ्यापिड ब्रिदिङ बढ्ने बित्तिकै हार्टबिट पनि हाई हुन्छ, हाई हुन्छ। अनि अचानक उसलाई चेस्ट पेन पनि हुनसक्छ एटसेट्रा। अरू चाहिँ त्यति कमन भइहाले, तर खास थाहा पाउनु पर्ने भनेको यो ट्रेकिया डेभिएटेड भन्छौँ हामी, ट्रेकिया भाङ्गिएको, र चेस्ट एक्सरे सबभन्दा राम्रो होइन, सबभन्दा पर्फेक्ट भनेको चेस्ट एक्सरेबाट हामी पत्ता लगाउँछौँ। सजिलो सहज तरिकाले छ है, यो निमोथोरेक्स हो या होइन भनेर भन्नको लागि हामी भन्न सक्छौँ। अब हाइपोक्सिया हुन्छ, साइनोसिस आउँछ। अब यस्तो खालको चाहिँ क्वेसनमा के गरिदिन सक्छ भने तपाईँहरूलाई जस्तो होइन, एउटा question, a patient comes in emergency होइन, इमर्जेन्सीमा आयो होइन, ही ल ल his chest movement होइन फाउन्ड, अब भनौँ न असिमेट्रिकल भन्न सक्छ कि, ल ओके असिमेट्रिकल, उसको चेस्ट मुभमेन्ट चाहिँ सिमेट्रिकल छैन, असिमेट्रिकल छ होइन, विथ डेभिएटेड ट्रेकिया, ल okay he has multiple injury on body due to fall from ल होम भनौँ न, ल घरबाट ऊ खसेको रहेछ, उसको ठाउँमा उसको शरीरमा मल्टिपल इन्जुरीहरू छ। अब तपाईँलाई क्वेसन गर्न सक्छ मोस्ट प्रोबेबल होइन डायग्नोसिस is भनेर क्वेसन सोध्न सक्छ। अब यो क्वेसनको आधारमा तपाईँले एन्सर भन्नुपर्छ। अब तपाईँलाई अप्सन राखिदिन सक्छ के भने, अब एउटा निमोनिया राखिदेला होइन, अप्सन बीमा भर्खर हामीले पढेको निमोथोरेक्स भनिदेला होइन, अप्सन सीमा सिओपिडी भनिदेला, अप्सन डीमा अब पल्मोनरी ट्युबरक्लोसिस भनिदेला। अब यस्तो क्वेसनहरू गऱ्यो भने अब हामीले यसलाई कसरी यो हो भनेर फाइन्डिङ गर्ने त भन्ने प्रश्न आउँछ। त्यसो कन्डिसनल क्वेसनहरू हामीलाई कहिलेकाहीँ गरिदिन्छ। यदि यो प्रश्न आइदियो भने अब यसको उत्तर के त भन्दाखेरि दुईटा कुरा राखेको छैन। एउटा असिमेट्रिकल चेस्ट मुभमेन्ट छ, छातीहरू इक्वेली चलेका छैनन्, असिमेट्रिकल भनेको फरक फरक छ, ट्रेकिया डेभिएटेड भइसकेको छ र उसलाई के भएको भन्ने छ, ऊ चाहिँ इन्जुरी भएर आएको छ, चोटपटक लागेर आएको छ भनेपछि अब हामीले के बुझ्नु पर्यो, चेस्टको कुनै न कुनै इन्जुरी छ, त्यो इन्जुरीले गर्दाखेरि सास फेर्न गाह्रो भयो र वा डेभिएटेड ट्रेकिया भयो भने अब हामी अन्त जानै सक्दैनौँ। The right answer is pneumonia, यो सरी निमोनिया चाहिँ निमोथोरेक्स। अब निमोनिया भन्नको लागि इन्फेक्सन हुनुपर्छ कतै न कतै, फिभर हुनु पर्ला, रेस्पिरेसन रेट बढेको भन्नु पर्ला, इन्जुरी, निमोनियामा इन्जुरी कहिले पनि हुँदैन। अब इन्जुरी भन्ने वर्डले निमोनियातिर जानै मिलेन। सिओपिडीको कुनै पनि सिम्टमहरू यहाँ मिल्दैन। पल्मोनरी ट्युबरक्लोसिसले पनि जेनरली यो डेभिएटेड ट्रेकियालाई डेभिएटेड गर्ने, चेस्ट मुभमेन्ट एसिमेट्रिकल गर्ने भन्ने प्रश्न आउँदैन। त्यसो भएर यस्तो कन्डिसन क्वेसन आउन सक्छ। यदि त्यो आइदियो भने स्क्रिन नै आएन हो र, ल त्यो मात्रै आएर चाहिँ के होला। ओके है ल, ल, यो प्रश्न चाहिँ सोधिदिन सक्छ है। म एकछिन ल्यापटप चार्ज गर्छु। ल, ओके। ल, यस्तो खालको कन्डिसनल क्वेसन आयो भने अब हाम्रो एन्सर चाहिँ यो निमोथोर्याक्स हो भनेर भन्न चाहिँ सक्नुपर्छ है। ल, अब हामीलाई प्रश्न गर्न सक्छ के भने टाइप्स अफ निमोनिया। यो धेरै ठाउँमा सोधिएको प्रश्न छ। सरी, निमोथोर्याक्सको टाइप्सहरू के के हुन सक्छन् भन्ने क्वेसन गर्छ। हामीले पढिआएको जनरली जे पढेका छौँ त्यसलाई नै फोकस गर्छौँ। तिन प्रकारको निमोथोर्याक्सहरू हुन्छ। निमोथोर्याक्सलाई हामी तिन भागमा वा तिन तरिकाले चाहिँ हुन सक्छ भनेर विभाजन गर्छौँ। एक नम्बरमा हामी ओपेन निमोथोर्याक्स भन्छौँ एउटा, दुई नम्बरमा क्लोज हुन्छ र अर्को चाहिँ टेन्सन निमोथोर्याक्स। भनेपछि यो तिन प्रकारको निमोथोर्याक्सहरू। पहिलो प्रश्न त हामीलाई निमोथोर्याक्सका टाइप्सहरूमा के के पर्छ भन्ने क्वेसन गर्छ। अल अफ the above भन्ने अप्सन एन्सर जेनरली राख्छ। अर्को चाहिँ के राख्न सक्छ भने सबैभन्दा डेन्जर टाइपको निमोथोर्याक्स कुन हो, रिस्की निमोथोर्याक्स कुन हो भनेर सोधिदिन सक्छ। सबभन्दा डेन्जरस मस्ट भनियो भने हाम्रो एन्सर टेन्सन। अब नामै टेन्सन छ होइन, टेन्सन नै दिने भएको भएर टेन्सन भनिएको होला यो। अब ओपेन र क्लोज भनेको के हो भन्ने प्रश्न। ओपेन निमोथोर्याक्स कस्तोमा हुन्छ, क्लोज कस्तोमा हुन्छ भन्ने यसको त्यति धेरै इम्पोर्टेन्ट त नहोला, त्यही पनि यदि यो ट्रेकिया भयो, ट्रेकिया विभाजन भएपछि ब्रोङ्काई हुन्छ होइन, ब्रोङ्काई पनि विभाजन भएपछि ब्रोङ्कियल हुन्छ। अनि यहाँनिर लङ्स छ नि त होइन, लङ्स माथिपट्टि बाहिरपट्टि प्लुरल क्याभिटी छ। अब यो ब्रोङ्काईहरूबाट लिक भयो, यहाँबाट लिक भएर यो दुईटाको बिचमा ओपेन स्पेस कायम भएर यदि निमोथोर्याक्स हुन्छ भने त्यो ओपेन हो। ब्रोङ्काईहरू र प्लुरल क्याभिटीको बिचमा ओपेन स्पेस हुन्छ। त्यो भनेको कस्तो भने लङ्सहरू कमजोर भयो होइन, सिओपिडी, निमोनिया, ट्युबरक्लोसिस जस्ता डिजिजमा चाहिँ फोक्सोहरू कमजोर हुन्छ नि त, त्यहाँको टिस्युहरू त्यो पातलो भएर त्यसरी पनि निमोथोर्याक्स हुनसक्छ। तर यो त्यति धेरै डेन्जरस हुँदैन, सामान्य हुन्छ, माइनर टाइपको हुन्छ, तर केही न केही सास फेर्न गाह्रो त गराउँछ, तर त्यति धेरै डर लाग्दो हुन्छ। त्यसो open space between the bronchi and pleural cavity छ भने त्यो ओपेन टाइपको निमोथोर्याक्स है। अब क्लोज भनेको के भन्दा ओपेन चाहिँ स्पेस छैन, तर यो प्लुरल क्याभिटीको प्रेसर र एटमोस्फेरिक प्रेसरमा कहिलेकाहीँ ब्यालेन्स मिलेन भने, जस्तो बाहिरबाट आउने हावाको प्रेसर एटमोस्फेरिक प्रेसर भयो, प्लुरल क्याभिटीको प्रेसर, यो दुईटाको बिचमा चाहिँ यदि मिलेन, एटमोस्फेरिक प्रेसर बढी भयो, यहाँको प्रेसर कम भयो भने यो प्रेसरले गर्दाखेरि कहिलेकाहीँ बढी प्रेसरको कारणले गर्दा केही हदसम्म जम्न सक्छ, त्यो क्लोज हो। ओपन स्पेस चाहिँ छैन, चेस्ट वाल चाहिँ मजाले कोल्याप्स गरेर क्लोज छ, तर प्रेसर हाई भएर पनि कहिलेकाहीँ एयरहरू कलेक्सन हुन्छ, त्यो क्लोज भयो। टेन्सन भनेको जेनरली बाहिरबाट इन्जुरी भयो, चोटपटक लाग्यो, रिब्सहरू फ्र्याक्चर भयो, ट्रमाको कारणले गर्दा यो चेस्ट वाल अर्थात् प्लुरल क्याभिटी नै च्यातिन्छ। त्यस्तो प्लुरल क्याभिटीहरू च्यातियो भने यो जति हावा लिन्छौँ हामी त्यो हावा सबै बाहिर गएर बस्दिन्छ। यहाँ पनि हावा अटेन भने बाहिर चेस्टभन्दा पनि बाहिर आएर बस्दिन्छ। अब यो जति धेरै बाहिर आएर हावा बस्यो त्यति नै लङ्सको आकार सानो हुँदै जान्छ, अन्तिममा चेस्ट नै के हुन्छ, कोल्याप्स भएर मान्छे मर्ने। त्यसो भएर हाम्रो लागि सबभन्दा टेन्सन दिने निमोथोर्याक्स टेन्सन नै हो है। ल, अब फेरि बुझिएन भन्नुभएको छ, मैले फेरि एकचोटि भने, जस्तो लङ्सभित्र एउटा प्लुरल क्याभिटी भइहाल्यो, मैले भनेँ नि त होइन, एउटा प्लुरल क्याभिटी हुन्छ, त्यसको भित्र लङ्स हुन्छ र त्यो लङ्समा चाहिँ ब्रोङ्काईहरू आएको हुन्छ। त्यो ब्रोङ्काईहरूले ब्रोङ्काइमा ट्रेकिया जोडिएको छ, यो ट्रेकिया भयो है। अब एउटा यो भित्र हावाको प्रेसर हुन्छ केही हदसम्म, मैले भने थोरै हावा चाहिँ हुन्छ, यो प्लुरल क्याभिटीमा हावा हुन्छ। अनि बाहिरबाट लिने हावा र भित्रको हावाको बिचमा यदि प्रेसर, बाहिरबाट लिने हावाको प्रेसर हाई भयो भने, एटमोस्फेरिक प्रेसर भन्छ यसलाई, यो माथिबाट आउने जुन हामी श्वास लिँदा लिन्छौँ त्यो प्रेसर हाई भयो भने त्यो प्रेसरले कहिलेकाहीँ हावा गएर यहाँ बस्दिन्छ। यहाँ कुनै बाटो होइन, कुनै नली होइन, होइन, कुनै च्यातिएर कुनै पुवाल परेर होइन, तर पनि यो प्रेसर, एटमोस्फेरिक प्रेसर र यो चेस्ट वाल अथवा प्लुरल क्याभिटीको प्रेसरमा डिसब्यालेन्स भयो भने कहिलेकाहीँ हावा जम्छ। त्यो भनेको क्लोज न्युमोथोरेक्स भयो कि कुनै ओपन ट्र्याक छैन, बाटो छैन, नली छैन, केही छैन, तर कहिलेकाहीँ न्युमोथोरेक्स भइदिन्छ, क्लोज न्युमोथोरेक्स। कहिलेकाहीँ के हुन्छ भने यो ब्रोङ्काइको हाँगाहरूबाट एयर लिक भएर यहाँबाट बिस्तारै सानसानो पुवाल हुन्छन् कि लङ्सको चाहिँ यो बाहिरको टिस्युमा पातलो भयो, कमजोर भयो भने त्यो हावा कहिलेकाहीँ यहाँबाट लिक भएर यहाँ गएर बस्दिन्छ। त्यो त आउने बाटो भयो नि, हो, त्यो ओपेन भयो कि ओपेन भएर हावा आउँछ भने त्यो ओपेन न्युमोथोरेक्स। बाहिरपटक चोटपटक लागेर ट्रमा भयो, मान्छे लड्यो, खस्यो, कसैले पिट्यो, करङ भाँचियो, अनि त्यो करङ अर्थात् रिब्सहरू भाँचिए, ती रिब्सहरूले यो टिस्युहरूलाई प्वाल पारिदियो, च्यातिदियो भने त्यहाँबाट यो जम्मै हावा, जति हावा लिन्छौँ त्यति नै हावा के भइन्छ, बाहिर आएर बस्छ, त्यहाँबाट पनि छातीमा आएर बस्छ, अनि बिस्तारै छातीको प्रेसर बढ्छ, फोक्सो सानो हुँदै जान्छ, च्याप्छ नि त, बाहिरबाट च्याप्दै जान्छ नि त। त्यसरी हुने न्युमोथोरेक्स चाहिँ टेन्सन न्युमोथोरेक्स हो। त्यसो भएर तपाईँलाई भोलि प्रश्न गर्यो के भने सबभन्दा खतराको न्युमोथोरेक्स के? टेन्सन न्युमोथोरेक्स। किन टेन्सन भन्दा कारण प्रायः जसो यो हुने भनेको रोड ट्राफिक एक्सिडेन्टमा यस्तो केसहरू आउँछ र फल इन्जुरीहरूमा यस्तो केसहरू आउँछ, चोटपटक लागेर, होइन। यसरी यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, होइन। र जेनरली यो ड्यु टु the किन हुन्छ भन्ने प्रश्न गरिदिन्छ यसलाई, ड्यु टु the यो एक्सटर्नल इन्जुरी, होइन। जेनरली यस्तो केसमा के भेटिन्छ भने रिब्स फ्र्याक्चर भएर भेटिएको हुन्छ कि करङहरू भाँचिएर यस्तो केसहरू चाहिँ देखिएको हुन्छ। यो एकदमै इमिडिएट म्यानेजमेन्ट गर्नुपर्छ। यदि इमिडिएट म्यानेजमेन्ट गरिएन भने यो केस चाहिँ फेटल हुन्छ। म आफै पनि परेको छु, होइन, रुकुम बस्दाखेरि एउटा फल इन्जुरी भएर आयो, रुखबाट खसेको बच्चा 13 वर्षको थियो, होइन, एकदम टेन्सन, फुल टेन्सन न्युमोथोरेक्समा आएको थियो, होइन। अब त्यो बच्चालाई बचाइयो, चेस्ट ट्युब हालियो त्यति बेला, होइन, अब डाक्टर साहबहरू हुनुहुन्थ्यो, गरियो, बच्चा बाँच्यो। एकदम रिस्क हुन्छ। अब यी बाहेक अब अरू पनि हामी, होइन, जस्तो स्पोन्टेनियस न्युमोथोरेक्स भन्ने पनि आउँछ, कहिलेकाहीँ ट्रोमेटिक न्युमोथोरेक्स पनि भन्न आउँछ, त्यो सबै अरू भए, होइन, त्यो यसैसँग जोडिन्छ। तर मुख्यतया चाहिँ हामीले गर्ने भनेको या बुझ्ने भनेको तीन प्रकारको न्युमोथोरेक्स। अब how to diagnosis भनेर सोध्छ, कसरी डायग्नोसिस गर्छौ भन्यो भने सबभन्दा राम्रो भनेको मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, चेस्ट एक्सरे जस्तो राम्रो केही पनि हुँदैन यसमा, एकदम राम्रो। ठ्याक्कै चेस्ट एक्सरे गर्ने बित्तिकै न्युमोथोरेक्स हो या होइन भन्न सकिन्छ। हो, अब सुविधा छ भने हामीले सिटी स्क्यान पनि गर्न सक्छौँ। सिटी स्क्यान फेरि गोल्ड स्ट्यान्डर्ड हो, राम्रो हो, एकदम राम्रो, होइन, सिटी स्क्यानलाई राम्रो मानिन्छ। र हामीले अब युएसजी पनि गर्न सक्छौँ, अल्ट्रासोनोग्राम पनि गर्न सक्छौँ, होइन, युएसजी पनि गर्न सकिन्छ, एटसेट्रा। तर प्राइमेरीली हामीले गर्नुपर्ने सजिलो प्राइमेरी लेभलको सबभन्दा राम्रो चाहिँ के हो, चेस्ट एक्सरे गर्ने बित्तिकै हामी न्युमोथोरेक्स हो या होइन भनेर भनिदिन सक्छौँ। है। ल, ओके, ल अब यदि न्युमोथोरेक्स भएर आयो भने कसरी म्यानेजमेन्ट गर्ने त भन्ने प्रश्न। ल, कसरी म्यानेजमेन्ट गर्ने त भनियो भने फाइन्डिङ गरेर कज अनुसारको ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ। तर टेन्सन न्युमोथोरेक्स हो भने त्यसलाई चाहिँ हामी इमिडिएट म्यानेजमेन्ट गर्नुपर्छ। त्यसो भएर अरूमा हामी त्यति फोकस गर्दैनौँ, होइन। इन टेन्सन निमोथोरेक्स, खास गरी हामीले टेन्सन निमोथोरेक्समा चाहिँ दुई तिनवटा कामहरू गर्छौँ। तपाईँलाई भोलि प्रश्न गर्छ है। एउटा काम के गर्छौँ भने हामी इमिडिएट, यो हुन त डाक्टर साहबहरूकै निगरानीमा गर्ने हो यो, होइन, निडिल डिकम्प्रेस गर्छौँ एउटा है। भोलि गएर तपाईँलाई क्वेसन सोध्छ, निडिल डिकम्प्रेसन केमा गरिन्छ भन्ने क्वेसन गर्छ। भनेको यो के हो त भन्दा जहाँनिर तपाईँले निमोथोरेक्स भएको महसुस गर्नुभएको छ त्योमा मजाले निडिलले प्वाल पारिदिने हो कि, प्वाल पारिदिने। त्यो प्वाल पारेपछि भित्र जमेको हावाहरू यहाँबाट लिक हुन्छ, यसलाई भन्छ निडिल डिकम्प्रेस। निडिल डिकम्प्रेस उपलब्ध भएछ भने 14, नभए वा 16 गजको क्यानुला प्रयोग गर्ने वा सिरिन्ज जे उपलब्ध हुन्छ क्यानुला, होइन। जेनरली हामी सेकेन्ड इन्टरकोस्टल स्पेसमा राख्छौँ, यो मिड क्लाभिकुलर लाइनको वरिपरि पनि राख्न मिल्छ। एउटा म्यानेजमेन्ट। अर्को म्यानेजमेन्ट चाहिँ तपाईँलाई क्वेसन गर्छ, यो चेस्ट ट्युब केमा हाल्छौ भन्ने क्वेसन गर्छ। चेस्ट ट्युब, यो चेस्ट ट्युब केमा हाल्छौ भन्ने क्वेसन गर्छ। चेस्ट ट्युब हाल्ने भनेको छातीमा पानी के अरे हावा जमेको छ भने हामी त्यति बेला पानीलाई पनि गरिन्छ, दुइटै अवस्थामा हामी गर्छौँ, होइन। यसलाई अर्को शब्दमा के पनि भन्न सक्छ भने थोराकोसेन्टेसिस। एब्डोमिनोसेन्टेसिस भन्यो भने पेटबाट बाहिर निकाल्ने, थोराकोसेन्टेसिस भन्यो भने चाहिँ छातीबाट बाहिर निकाल्ने। होइन। अब कहिलेकाहीँ यसलाई के पनि भन्न सक्छ भने अर्को शब्द, अझै अर्को शब्दमा प्लुरल ट्याप पनि भन्न सक्छ। छातीबाट पानी तान्न पनि प्रयोग गरिन्छ, छातीबाट हावा तान्न पनि प्रयोग गर्न सकिन्छ। यो चेस्ट ट्युब इन्सर्सन केमा गरिन्छ वा के को म्यानेजमेन्ट हो भन्ने प्रश्न गर्यो भने यो चाहिँ न्युमोथोरेक्समा गरिने है। अब यसमा गरिने मेन भनेको यो दुईटा चिज हो। अब यी बाहेक अरू कहिलेकाहीँ हामी सर्जिकल करेक्सन पनि गर्नुपर्ने हुनसक्छ, अरू पनि केही गर्नुपर्ने हुनसक्छ। त्यस्तो भयो भने डाक्टर साहबहरूले गर्नुहुन्छ। र अर्को चाहिँ अब केही हदसम्म अक्सिजन सप्लाई गर्नुपर्छ यसमा, र यो पनि इम्पोर्टेन्ट म्यानेजमेन्ट हो। अर्को चाहिँ अब ट्रिट the cause, के कारणले भएको छ वा ट्रिट the cause, केले भयो त त्यो कजको चाहिँ ट्रिटमेन्ट गरौँ। अब चोटपटक लागेको छ, इन्जुरी भएको छ भने त्यो इन्जुरीलाई कसरी म्यानेज गर्ने त्यता जानु पर्यो। इन्फेक्सनले भएको छ भने इन्फेक्सनको म्यानेजमेन्टतिर जानु पर्यो, होइन है। त्यसो भएर त्यसमा मेन गरिने भनेको दुईटा चिजलाई फोकस गर्नु होला। एउटा चेस्ट ट्युब इन्सर्सन केमा गरिन्छ, निडिल कम्प्रेसन केमा गरिन्छ। अब यो चेस्ट ट्युब हाल्दाखेरि चाहिँ नर्सिङ प्रोसिडियरले ध्यान दिनुपर्ने, कहिलेकाहीँ तपाईँलाई सोध्छ। जेनरली हामी यो एक्जिलाको साइडबाट गर्छौँ, होइन, यो सेकेन्ड इन्टरकोस्टल स्पेसमा युज गरिन्छ। हामी त्यहाँ निडिल फिक्स गर्छौँ, निडिललाई चाहिँ टाइट गर्नुपर्छ, स्किनमा टाइट गरेर फिक्स गर्नुपर्छ। त्यसपछि तलपट्टि बेडको तलपट्टि हामी पानी भरिएको एउटा भाँडा राख्छौँ, बोतल राख्छौँ, ट्युब राख्छौँ र त्यो ट्युबभन्दा, यो जुन ट्युब छ त्यो ट्युबभन्दा माथिसम्म चाहिँ पानी हुनुपर्छ है, पानी हुनुपर्छ। यो ट्युब पानीभन्दा बाहिर निस्क्यो भने उल्टो नेगेटिभ प्रेसर हुन्छ, फेरि बाहिरबाट हावा जान्छ, उल्टो छातीमा जान्छ। त्यसो भएर यो केयरफुल चाहिँ हुनुपर्छ यो ट्युबको बारेमा। चेस्ट ट्युब हाल्दाखेरि ध्यान दिनुपर्ने, नर्सिङले चाहिँ विशेष फोकस गर्नुपर्छ यो एडमिट भएको केसमा भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोधिन सक्छ। अब यहाँनिरबाट एउटा क्वेसन चाहिँ तपाईँहरूलाई के गर्न सक्छ भने, ओके the होइन, ओके ल यसो यसो भन्नु सक्छ, in which condition you must need to needle decompress following condition भन्ने यस्तो खालको क्वेसन राखिदिएला।
तलको कुन चाहिँ कन्डिसनमा तपाईँलाई मस्टली निडल डिकम्प्रेस गर्नै पर्छ भन्ने होला। अब तपाईँलाई निमोनिया पनि राखिदिन्छ, यसमा गर्ने हो कि अप्सन बीमा प्लुरल इफ्युजन पनि राखिदिन सक्छ। अब मान्छे प्लुरल इफ्युजनमा पनि झोकिन सक्छन्। अप्सन सीमा निमोथोऱ्याक्स राखिदिन सक्छ। अप्सन डीमा ल सिओपिडी राखिदिन सक्छ। यस्तो कन्डिसन राखिदिन सक्छ। अब यसको एन्सर के भन्ने त? निडल डिकम्प्रेस केमा गर्नै पर्छ भन्ने अप्सन राखिदियो भने अब उत्तर के दिने पर्यो त? ल, आज त केही बुझिएन भन्नुहुन्छ। अनि सिओपिडी बुझ्ने, आज झन् नबुझ्ने हुन्छ र? यो त झन् सजिलो जस्तो लाग्छ त टपिक त, होइन? त्यति धेरै त होइन, खै के भयो? ल, so the right answer needle decompress केमा गर्नुपर्छ? निमोथोऱ्याक्सको केसमा मस्ट नेसेसरी हुन्छ यो है, मस्ट नेसेसरी निडल डिकम्प्रेस। जुन साइडतिर हामीलाई निमोथोऱ्याक्स भएको सम्भावना लाग्छ, त्यो साइडतिर हामी 16-14 गजको सिरिन्जले निडलले प्वाल पारिदिने र प्वाल पारेर हामीले यसरी मजाले प्रेस गर्नुपर्छ। प्रेस गरेर त्यो प्वालबाट हावालाई बाहिर फाल्नुपर्छ। हावालाई बाहिर फालिदिने बित्तिकै भित्र यो चेस्टलाई चाहिँ यो लङ्सलाई फैलिने स्पेस चाहिँ अलि धेरै पाउँछ कि जति हावा बाहिरको फालिदिन सक्यो नि, फोक्सो कोल्याप्स भएको फोक्सो फेरि पहिलेको ठाउँमा पुग्न सक्छ। त्यसो भएर यो चेस्टमा प्वाल पारेर हावालाई बाहिर फाल्ने प्रक्रियालाई हामी निडल डिकम्प्रेस भन्छौँ। यो निमोथोऱ्याक्सको मोस्ट इम्पोर्टेन्ट म्यानेजमेन्ट हो, खास गरी पेरिफेरल लेभलमा। सेन्ट्रल लेभलमा त चेस्ट ट्युबै हालिदिनु होला, तर पेरिफेरल जहाँ चाहिँ चेस्ट ट्युब उपलब्ध छैन, जिल्ला अस्पतालहरू होइन, त्यस्तो ठाउँमा चाहिँ निडल डिकम्प्रेस एकदमै राम्रो म्यानेजमेन्ट चाहिँ मानिन्छ है। यसमा तिन चारवटा कुरा ध्यान दिनु होला। एउटा म्यानेजमेन्टमा तपाईँलाई निडल डिकम्प्रेस केमा गरिन्छ, चेस्ट ट्युब केमा हालिन्छ भन्ने प्रश्न गरिदिन सक्छ होइन। अनि अरू अब मुख्यतया कति प्रकारको भन्यो भने तिन प्रकारको एउटा यो ध्यान दिनु, तपाईँलाई सोधिने प्रश्न होइन। ओपन कस्तोलाई भनिन्छ, क्लोज कस्तोलाई भनिन्छ सोध्दैन तपाईँलाई, जस्ट टाइप्स ध्यान दिनु होला। टेन्सन निमोथोऱ्याक्स चाहिँ कसरी हुन्छ भन्ने प्रश्न चाहिँ गरिदिन सक्छ। यो जेनरली एक्सटर्नल इन्जुरीको कारणले हुने हो र जो रिस्क पनि हुन्छ र छिटोभन्दा छिटो म्यानेजमेन्ट गर्नुपर्छ यसलाई। त्यसरी इमिडिएट म्यानेजमेन्ट गर्नुपर्ने कुन हो, मोस्ट डेन्जरस टाइपको कुन हो भन्ने प्रश्न गऱ्यो भने टेन्सन होइन। अब यो डेभिएटेड ट्रेकिया भन्ने शब्द चाहिँ इम्पोर्टेन्ट। जस्तो के हुन्छ भने जुन साइडमा निमोथोऱ्याक्स छ त्यो ठाउँमा हावाको प्रेसर बढी हुन्छ। यतापट्टिको लङ्समा चाहिँ हावाको प्रेसर बढेको छ भने अब यो प्रेसरले गर्दाखेरि ट्रेकिया चाहिँ बाङ्गो जान्छ कि। खास हुनुपर्ने ट्रेकिया कहाँ हो? मिड लाइनमा हो नि, बिचमा हो नि त होइन। तर ट्रेकिया चाहिँ पुस भएको हुन्छ, त्यसलाई भनिन्छ डेभिएटेड ट्रेकिया। चेस्टको मुभमेन्ट पनि अनइक्वेल छ। चेस्ट त बराबर फैलिनुपर्छ नि, लेफ्ट साइडको राइट साइडको त बराबर फैलिनुपर्छ, तर राइट साइडको लेफ्ट साइडको चेस्ट र राइट साइडको चेस्ट चाहिँ मुभमेन्ट इक्वल छैन भने कतै न कतै हावाको प्रेसर चाहिँ बढी छ त्यो साइडमा भन्ने चाहिँ हुन्छ। त्यसो भएर अनइक्वल चेस्ट मुभमेन्ट छ, ट्रेकिया डेभिएटेड छ र इन्जुरी भएको हिस्ट्री दिन्छ भने तपाईँ सिधा केमा गयो हुन्छ, त्यो निमोथोऱ्याक्सभन्दा अरू कुनै पनि कारण होइन भन्ने कुरामा जानु पर्यो। अरू केही पनि छैन यसमा। अरू सिम्टममा के छ त नि? छातीको एक्सरे गरेर हेऱ्यो भने कालो छाती देखिन्छ, फोक्सो जहाँनिर बढी हावा भरिएको हुन्छ त्यो साइडमा डार्क स्याडो हुन्छ। चेस्ट साउन्ड सुन्नु भने हाइपर रिजोनेन्ट हुन्छ, श्वास बढी सुनिन्छ। ट्रेकिया मिड लाइनमा हुनुपर्ने ट्रेकिया बाङ्गो हुन्छ। These are the clinical features होइन। यो कुरा सम्झिनु पर्ला। अब कारण भनिसक्यो, टाइप्समा पनि आइहाल्यो होइन। अब अर्को एउटा शब्द चाहिँ मलाई मनपर्ने शब्द, कोल्याप्स लङ्स भनेर कुन डिजिजलाई चिनिन्छ भनिन्छ। त्यो निमो जस्तो हामीले के भनेको थियौँ अरे अस्ति एउटा, जस्तो फाइब्रोसिस अफ लिभर भन्यो भने कसलाई चिन्ने, सिरोसिस अफ लिभरलाई भने जस्तै collapse lungs, pneumothorax, belly abdomen, ascites, ठ्याक्कै यो टिपिकल तिन चारवटा शब्दहरू छ, खुब राम्रो लाग्छ मलाई शब्दहरू। यस्तो यस्तो प्रश्न चाहिँ गरिदिन सक्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्ला। ओके, ल, ठिक छ यहाँसम्म। अगाडिको स्लाइड नै देखिएन भन्नुहुन्छ, सुरुबाटै जानु पऱ्यो। आज यति मात्रै भ्याइएला जस्तो छ। ल है, ल ओके। ल अब ल अब एउटा टपिक चाहिँ हामीले पढ्न चाहिँ आवश्यक छ। त्यो टपिक हो पल्मोनरी ट्युबरक्लोसिस। ल, फोक्सोको टिबी, जसलाई हामी पिटिबी भन्छौँ, पल्मोनरी ट्युबरक्लोसिस है, पिटिबी। पिटिबीको बारेमा चाहिँ मलाई याद के छ भने हामीसँगै सानसानोमा सँगै खेल्ने साथीलाई ट्युबरक्लोसिस भयो, टिबी भयो, टिबी भयो भन्थ्यो त्यति बेला, त्यो सानो सानो। अनि हामीलाई के सिकाइन्थ्यो भने टिभी धेरै हेरेर टिबी हुन्छ भन्ने त्यो भन्नुहुन्थ्यो कि टिभी बढी हेरेको कारणले गर्दा टिबी भयो। अनि त्यो टिभी र टिभी त फरक छ, त्यो त टेलिभिजन टिभी भयो, यो चाहिँ ट्युबरक्लोसिस। मलाई अझै पनि याद आउँछ त्यति बेलाको साइकोलोजी, टिभी धेरै हेरेर ट्युबरक्लोसिस भयो अरे भन्ने चाहिँ त्यो खालको हुन्थ्यो। एउटा जस्ट रमाइलो मलाई त्यो मेमोरी याद। पल्मोनरी ट्युबरक्लोसिसलाई फोक्सोको डिजिजभित्र चाहिँ राखेको छ। थोरै हामी यसमा छलफल गर्छौँ, यो इम्पोर्टेन्ट पनि छ क्वेसनको इक्जामको पोइन्ट अफ भ्यूबाट होइन है। ल ओके, अब पल्मोनरी ट्युबरक्लोसिस। अब यहाँनिर यो एटेलेक्टासिस भन्नुभएको छ, यो कस्तो हो त भन्दा यो पनि एक प्रकारको यो कोल्याप्स नै हो होइन, तर त्यो एटेलेक्टेसिस भनेको चाहिँ यो पनि कोल्याप्स नै हो एल्भियोलाई होइन। अब यो यसको कजेसहरू चाहिँ धेरै छ। अब यो फरेन बडीहरूले हुनसक्छ, कुनै म्युकसहरू फर्मेसन भएर हुनसक्छ, एनेस्थेसिया दिएको कारणले हुनसक्छ। यसलाई पनि हामी भन्न त भन्छौँ, तर अब निमोथोऱ्याक्समा हुने कोल्याप्स लङ्स र एटेलेक्टेसिसमा हुने कोल्याप्स लङ्स चाहिँ कज मात्रै फरक हो, तर ठ्याक्कै कोल्याप्स लङ्स भनेर खास चिन्ने चाहिँ कसलाई भन्यो भने त्यो चाहिँ निमोथोऱ्याक्सलाई भन्दा चाहिँ अझै राम्रो हुन्छ है। ल ओके, जेनरली अब्स्ट्रक्सनकै कारणले गर्दाखेरि हुने हो एटेलेक्टेसिस चाहिँ। ल अब्स्ट्रक्सन जेनरली है त। ल हुन्छ, ल साथीहरू, ल पल्मोनरी ट्युबरक्लोसिस जसलाई हामी फोक्सोको ट्युबरक्लोसिस भन्छौँ, त्योभन्दा अगाडि चाहिँ what is the tuberculosis भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ हामीले। अब यो ट्युबरक्लोसिस के हो त भन्ने प्रश्न बुझ्नुभन्दा पहिला, सरी, पल्मोनरी ट्युबरक्लोसिस बुझ्नुभन्दा पहिला tuberculosis is a bacterial disease होइन, यो बुझ्नु पर्यो। यो ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरियाको कारणले हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हामीले। जेनरली एउटा कुरा that is Mycobacterium tuberculosis, यो प्राइमेरी ब्याक्टेरियल डिजिज हो, डिजिज जो चाहिँ माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको कारणले गर्दाखेरि हुन्छ भनेर हामीले भन्ने गर्छौँ होइन। पल्मोनरी ट्युबरक्लोसिस यो चाहिँ रोबर्ट कचले पत्ता लगाएका थिए, रोबर्ट कच। त्यसैले गर्दाखेरि हामी ट्युबरक्लोसिसलाई कच डिजिज भनेर पनि हामीले व्याख्या चाहिँ गर्छौँ। कच डिजिज जो कहिलेकाहीँ कच डिजिज भनेर भन्दाखेरि फेरि धेरै कुराहरू पनि आउन सक्छ, तर मुख्यतया हामीले ट्युबरक्लोसिसलाई कच डिजिज किन भनिन्छ भन्ने क्वेसन गरिदिन सक्छ, किनभने पत्ता लगाएको कहिले हो त?
कसले हो त पत्ता लगाएको भन्दाखेरि हामी रोबर्ट कचको चाहिँ नाम लिन्छौँ। हुन त उनले अरू पनि धेरै एन्थ्राक्सहरू पनि पत्ता लगाएका थिए, अरू पनि ब्याक्टेरियाहरू चाहिँ पत्ता लगाएका थिए। 1882मा मार्च 24, हामी जसलाई हामी एकदमै ट्युबरक्लोसिस डे भनेर सम्झिन्छौँ, मार्च 24 1882मा यो कसले पत्ता लगायो भन्ने क्वेसन गर्छ, रोबर्ट कचले पत्ता लगाए। त्यसो भएर यसलाई हामी के पनि भन्ने गर्छौँ, यो कचको डिजिज भनेर भन्ने गरिन्छ। त्योभन्दा अगाडि चाहिँ के थियो भने ट्युबरक्लोसिस चाहिँ फोहोर हावाले हुन्छ, फोहोर हावाको कारणले गर्दाखेरि हुन्छ भन्ने खालको चाहिँ मान्छेको बुझाइ चाहिँ थियो। उनले पत्ता लगाइसकेपछि ट्युबरक्लोसिस यस्तो हो भन्ने कुरा चाहिँ अगाडि आएको हो भनेर बुझ्नु पर्यो। अब एउटा अचम्म कुरा के लाग्छ भने ट्युबरक्लोसिस भने चाहिँ बच्चालाई हुन्छ, बुढेसकालमा हुन्छ जस्तो लाग्छ नि साइकोलोजिकल्ली, तर तपाईँलाई क्वेसन गर्छ होइन, मोस्ट कमन एज ग्रुप भन्दा अचम्म लाग्छ। यो एडल्टमा, अझै खास गरी यङ एडल्टहरूमा छ यो सबभन्दा बढी चाहिँ यङ एडल्टहरूमा पाइएको छ र स्पेसल्ली 16 वर्षदेखि लिएर 30 वर्षका मान्छेहरूमा सबभन्दा बढी ट्युबरक्लोसिस छ। 16देखि 30 वर्षको उमेर समूहमा ट्युबरक्लोसिस। ट्युबरक्लोसिस एज ग्रुप हेर्नुहोस् त, त्यही भएर कहिले काहीँ कन्फ्युज गराउँछ, ओ ट्युबरक्लोसिस कसलाई बढी भन्दाखेरि बच्चालाई बढी जस्तो लाग्छ। ए मेरो बच्चालाई ट्युबरक्लोसिस थियो, मेरो बुवा हजुरबालाई थियो भनेर हामी बुढाबुढी र बच्चाको मात्रै कल्पना गर्छौँ। तर सबभन्दा बढी ट्युबरक्लोसिस सङ्ख्या वाइज हेर्ने हो भने मोस्ट कमन एज ग्रुप चाहिँ 16देखि 30 वर्षको चाहिँ एफेक्टेड भएको छ। नेपालको हकमा चाहिँ अहिलेसम्म होइन, हुनसक्छ, तर जस यो 69,000 जना चाहिँ इन्फेक्टेड भनेर डकुमेन्टेड छ। डकुमेन्टेड भनौँ न, यो रेकर्डमा आएको मात्रै। तर नेपालमा अहिले पनि के भनिन्छ भने 1 लाखमा 245 39को हाराहारीमा, 239को लगभग 240 45को रेसियोमा देखिन्छ भन्छ कि। त्यसलाई हामी सिएनएन भन्छौँ, C case notice sorry CNR, case notification rate भनेर कहिलेकाहीँ तपाईँलाई सोध्छ, त्यसलाई हामी सिएनआर भन्छौँ, केस नोटिफिकेसन रेट। अहिलेको रेसियो करिब 245को हाराहारीमा छ पर लाख। भनेको चाहिँ नेपालको 1 लाख जनसङ्ख्यामा 245 जनालाई चाहिँ ट्युबरक्लोसिस भेटिएको छ। भनेपछि भोलि गएर तपाईँलाई सिएनआर भनेको के हो भनेर सोध्यो भने प्रति लाख देखिने क्षयरोगीहरूको सङ्ख्या हो कि प्रति लाखमा कतिजना देखिन्छन् त्यो देशको सिएनआर हो। नेपालको चाहिँ 245को हाराहारीमा चाहिँ छ भनेर हामीले भन्छौँ। र नेपालले 2035 एडीसम्म चाहिँ यो टिबी इन्ड गर्ने, टिबीलाई इन्ड गर्ने, सरी इन्ड फर ट्रान्समिसन, टिबीलाई चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नदिने रणनीति 2035सम्म लिएको छ। र 2050, अहिले हामी 2026मा छौँ होइन, 2050सम्ममा त यो एडिआई, यो इस्वी सम्वत हो, टिबीलाई एलिमिनेसन नै गर्ने भनेर लक्ष्य लिएको छ। टिबीलाई एलिमिनेसन नै गर्ने भनेर। भनेपछि यो लक्ष्यमा चाहिँ हामी छौँ, तर ठुलो चुनौती छ होइन। ट्युबरक्लोसिसलाई एलिमिनेसन गर्न चाहिँ सामान्य रूपमा अर्थात् टोटल टिबी नै फ्री गर्ने लक्ष्य चाहिँ हाम्रो टिबी एलिमिनेसन भनेकै के हो, नेपालबाट टिबी फ्री गर्ने लक्ष्य चाहिँ हामीले 2050सम्म चाहिँ लिएका छौँ। तर अहिले हामीलाई सबभन्दा मोस्ट च्यालेन्जिङ के भएको छ भने, अहिले तपाईँलाई क्वेसन गर्छ most challenging disease in the world भनेर क्वेसन गर्यो भने त्यसको पछाडि एउटा डिजिज आउँछ, त्यो हो ट्युबरक्लोसिस। मोस्ट च्यालेन्जिङ डिजिज हो यो संसारमा, किनभने अहिले सबभन्दा बढी प्रब्लम भनेको यो ड्रग रेजिस्टेन्स टिबी देखिरहेछ कि, त्यसलाई हामी डिआरटिबी भन्छौँ। DRTB, drug resistance TB, drug resistance TB। अब ड्रग रेजिस्टेन्स टिबी सरिरहेछ एक व्यक्तिबाट अर्को व्यक्तिमा, नर्मल टिबी होइन कि ड्रग रेजिस्टेन्स टिबी सरिरहेछ, जसलाई हामी यो क्याटेगोरी फर्स्टको ट्रिटमेन्टले कामै गर्दैन, होइन? प्राइमेरी ड्रग रेजिमेन छ, त्यसले कामै गर्दैन, एचआरजेडीले कामै गर्दैन, उसलाई क्याटेगोरी टूमा अर्थात् ड्रग रेजिस्टेन्सको ड्रगहरू चलाउनु परिरहेछ। यो चिज चाहिँ हाम्रो लागि चुनौती हो भन्ने कुरालाई अनुरोध गर्दै अब मोस्टली होइन टिबी कहाँ हुन्छ त भनेर सोध्यो भने फाउन्ड इन लङ्स। सबभन्दा बढी टिबी चाहिँ लङ्समा पाइएको छ र अराउन्ड 80% अफ टोटल भन्छ। सो यो लङ्समा पाइने टिबीलाई चाहिँ हामी के भन्छौँ? पल्मोनरी ट्युबरक्लोसिस, होइन? अब तपाईँलाई क्वेसन गर्छ एक्स्ट्रा द्यान लङ्स, लङ्सभन्दा बाहिर पाउने टिबीलाई हामी 20%को हाराहारीमा छ, जसलाई हामी अर्को शब्दमा के भन्ने गर्छौँ? Extra pulmonary tuberculosis. अब यसलाई सिम्पली भाषामा अब यसलाई पिटिबी भनिन्छ, एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस भने यसलाई, सरी, यसलाई के भन्छ? इपिटिबी। एउटा पल्मोनरी ट्युबरक्लोसिस, एउटा एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस। भनेपछि अहिले नेपालको हकमा 80%भन्दा बढी फोक्सोको टिबी लिएर आउँछ भने 20% मात्रै ट्युबरक्लोसिस अन्य शरीरको छ, भागको छ। अब यो एक्स्ट्रा पल्मोनरी भित्र पनि फेरि के छ भने दुई प्रकारको, एउटा स्पुटम पोजिटिभहरू छन् र अर्को चाहिँ स्पुटम नेगेटिभ छ। एउटा खकार पोजिटिभ भएको टिबी, एउटा चाहिँ खकार नेगेटिभ भएको टिबी, दुई प्रकारको हुन्छ, हैन? एउटा स्पुटम पोजिटिभ, एउटा स्पुटम नेगेटिभ। एउटा खकार जाँचेर खकारमै देखिएको टिबी, एउटा चाहिँ खकारभित्र नदेखिएको टिबी। अब यसलाई खकारभित्र देखिएको टिबीलाई चाहिँ पिबिसी भनिन्छ, फेरि खकारमा नदेखिएकोलाई चाहिँ पिसिडी भनिन्छ। पिसिडी र पिबिसी। अब यो पिबिसी भनेको के हो भन्ने क्वेसन गर्छ। पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्म, पिबिसी भनेको खकार जाँच्दाखेरि खकारमा ब्याक्टेरिया नै देखियो, ब्याक्टेरियोलोजिकल्ली कन्फर्म भयो, जसलाई हामी पिबिसी केस भन्छौँ। पिसिडी भनेको चाहिँ के हो भन्दाखेरि पल्मोनरी क्लिनिकल डायग्नोस्ड, जसलाई हामी पिसिडी, पल्मोनरी क्लिनिकल डायग्नोस्ड। खकारमा देखिएको छैन तर क्लिनिकल लक्षण, चेस्ट एक्सरेहरू गर्दा, ब्लड स्याम्पलहरू हेर्दाखेरि, छातीको एक्सरे, के अरे छातीको एक्सरे, खास गरी दुईवटा कुरा हामी यसमा गर्छौँ, एउटा चेस्ट एक्सरेबाट डायग्नोसिस गरिन्छ, एउटा ब्लड रिपोर्टबाट गरिन्छ। अब खकारमै देखियो भने त्यो पिबिसी भयो, खकारमा देखिएन तर लक्षण चिन्ह चाहिँ मिल्छ भने त्यो के भयो त? त्यो चाहिँ पल्मोनरी क्लिनिकल डायग्नोस्ड। अब यो भित्र पनि 50% चाहिँ खकारमा पोजिटिभ केसहरू हुनुपर्छ, 30%को हाराहारीमा खकारमा नेगेटिभ र 20%को हाराहारीमा एक्स्ट्रा पल्मोनरी गरेर टोटल 100% भनेपछि अब प्रश्न, खकार पोजिटिभ केसहरू 50% हुनैपर्छ, खकार नेगेटिभ 30% हुनुपर्छ र फोक्सोभन्दा बाहिरको ट्युबरक्लोसिस 20% हुनुपर्छ। अब एउटा कुरा, एउटा कम्युनिटीमा मान्नुहोस् 20 जना एक्स्ट्रा पल्मोनरी टिबी देखियो, एपिटिबी देखियो भने तपाईँले के बुझ्न पर्यो भने त्यो कम्युनिटीभित्र 80 जना चाहिँ फोक्सोका टिबी अरू पनि छन् भन्ने बुझ्नु पर्यो कि। यो इन्टरनेसनल उनै हो, अन्तर्राष्ट्रिय मापदण्ड हो, होइन? मेरो कम्युनिटीमा 20 जना एक्स्ट्रा पल्मोनरी टिबी देखियो, ग्ल्यान्डको टिबी देखियो, पेटको टिबी देखियो, मेरोमा त फोक्सोका टिबी नै छैनन् भनेर भने त गलत हुन्छ। यो रेसियो मिल्नुपर्छ, मिलेन भने हामीले मिस गरिरहेछौँ भन्ने हुन्छ कहीँ न कहीँ त्यो फाइन्डिङमा। त्यसो भए यो चाहिँ रेसियो फोक्सोको टिबी 80, 80 मध्ये 50% खकार पोजिटिभ हुन्छन्, 30% नेगेटिभ हुन्छन् भने टोटलमा 20% चाहिँ एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस हुन्छ। है। त्यसो भए खकार पोजिटिभ र खकार नेगेटिभ कसरी भन्ने त भन्ने कुरा चाहिँ कहिलेकाहीँ गरिदिन सक्छ, यो कुरालाई ध्यान दिनु पर्ला। ल, अब कहिलेकाहीँ तपाईँलाई सोध्छ, के सोध्छ भने यो मैले थोरै भन्न छुट्याएँ तपाईँलाई, टिबी इलिमिनेसन कति बेला भन्ने, के भयो भने टिबी इलिमिनेसन भन्न सकिन्छ, वा सिम्पली कतिभन्दा कम भयो भने टिबी इलिमिनेसन, वा जिरो भयो भने भन्ने हो कि, एउटा कुनै क्राइटेरिया छ, याद छ कसैलाई? यो खास गरी डब्लुएचओले नि भनेको छ। यो डब्लुएचओले के भनेको छ भने, ल कसैले याद छ ल भन्नुहोस् त, कति बेला हामी टिबी इलिमिनेसन भएको मान्छौँ? डब्लुएचओले ल कति बेला इलिमिनेसन क्राइटेरियामा के भनेको छ, क्वेसन तपाईँलाई गर्छ, कतिभन्दा कम भयो भने टिबी इलिमिनेसन भन्न पाइन्छ, जिरो भयो भने भन्ने कि होइन, या अब 100मा एकजना भन्ने हो कि लाखमा एकजना हो कि के होला है? यो कुरा अलिकति ध्यान दिनु होला। यसलाई के भन्छ भने less than 1 case per million। ल, एक केस पर मिलियनमा एक केसभन्दा कम देखियो भने त्यति बेला हामी इलिमिनेसन मान्न सक्छौँ। Less than 1 case per million भनेको के हो? नेपालीमा कति भयो? 1 मिलियन भनेको कति हो? 10 लाख हो नि त, होइन है? ओके, यो भनेको के भयो? ल, 10 लाख जनसङ्ख्यामा एक भन्दा कम भएको अवस्था। हाम्रो अहिले के छ? 1 लाखमा 245 छ अहिले हाम्रो रेसियो। तर हामीले त्यसलाई कतिमा लानु छ? 10 लाखमा एकभन्दा कममा पुर्यायो भने बल्ल हामी टिबी इलिमिनेसन भएको मान्छौँ कि है। सो यो कुरा चाहिँ यो पनि इम्पोर्टेन्ट छ। कति बेला हामी टिबी इलिमिनेसन भएको मान्छौँ त भन्ने भोलि क्वेसन गऱ्यो भने if there is a one case less than one case per 1 million population वा 10 लाख पपुलेसन जे भने पनि हुन्छ, 10 लाखमा भने पनि भयो, 1 लाख 1 मिलियन भने पनि भयो। यो कुरा चाहिँ ध्यान दिनु पर्ला भन्ने अनुरोध चाहिँ मैले गर्छु। ल, अब यो कसरी सर्छ त भन्ने क्वेसन, मोड अफ ट्रान्समिसन। ल, कसरी सर्छ ट्युबरक्लोसिस भन्दाखेरि अब यसमा मैले धेरै तपाईँहरूलाई भन्नुपर्छ जस्तो लाग्दैन। यसको मेन ट्रान्समिसन भनेको एयरबर्न हो। Airborne transmission, this is the most common, which is also तपाईँलाई कहिले भनिदिन सक्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ ड्रपलेट हो। यो दुइटै एउटै होइन र? कस्तो लाग्छ, हो कि होइन? एयरबर्न ट्रान्समिसन भन्नु र ड्रपलेट भन्नु एउटै हो कि होइन? एउटै हो? उस्तै उस्तै लाग्छ कि लाग्दैन भन्नुहोस् त? ल, उस्तै उस्तै हो, तर तपाईँलाई कहिलेकाहीँ ड्रपलेट पनि भन्न सक्छ, एयरबर्न पनि भन्न सक्छ। उस्तै उस्तै हो नि त, त्यति फरक त पर्दैन। यो भनेको चाहिँ के भने, के बुझिदिनु पर्यो भने, जस्तो जेनरली यो ड्रपलेट भनेको चाहिँ के बुझौँ भने ड्रपलेट न्युक्लियाई भन्छ।
यो 5 माइक्रोनभन्दा सानो, कतै कतै 10 पनि लेख्छ, तर 5 माइक्रोनभन्दा सानो थोपाहरू या आर्टिक पार्टिकल्स यो हावामा उड्छ कि 10 भन्दा ठुलो चाहिँ भुइँमा खस्छ। तपाईँले हाच्छिउँ गर्नुभयो, 10 माइक्रोनभन्दा ठुलो त्यो छिटाहरू छ भने त्यो भुइँमा खस्छ, त्यो हावामा उड्न सक्दैन। तर 5 माइक्रोनभन्दा जेनरली सानाहरू चाहिँ हावामा उड्छन्। यो हावामा उड्न सक्ने ब्याक्टेरिया हो, त्यसो भएर यसको साइज 5 माइक्रोनभन्दा सानो हुन्छ। यो हावाबाट सरेर यसरी फैलिन्छ, हैन? यो एयरबर्न हुन्छ कि। ड्रपलेट भनेको चाहिँ तपाईँको थिग्रियो, हावामा गएन भने त्यो ड्रपलेट। त्यसो ड्रपलेट भनेको चाहिँ के बुझिदिनुपर्छ भने सामान्य ड्रपलेट भन्दा साना पार्टिकल्सहरू चाहिँ हावामा उड्छ, त्यो एयरबर्न ट्रान्समिसन भयो। ड्रपलेट भनेको जेनरल 10 माइक्रोनभन्दा ठुलो भन्ने अर्थ लाग्छ, त्यसरी बुझौँ। तर मुख्यतया चाहिँ एयरबर्न छान्नु होला, कहिलेकाहीँ एयरबर्न नराखेर ड्रपलेट पनि राख्छ, त्यो पनि एउटा चाहिँ हो, नै भन्न त सकिन्न। सर्ने तरिका मुख्यतया यही नै हो, एयरबर्न ट्रान्समिसन भनेर चाहिँ भनिदिनु पर्छ हामीले। अब what are the clinical feature? Clinical feature कस्तो हुन्छ? ल, यो त हामीले जन्मजात पढायो भने जस्तै मेडिकल फिल्डमा पढ्ने मान्छेहरू सबैले क्षयरोगका लक्षण चिन्हहरू के हुन् त भनेर सोधियो भने अब यो र एउटा एचआइभी एड्सको लक्षण चिन्ह त होइन, हामी सबैलाई थाहा छ। 2 हप्ते खोकी क्षयरोग पो हो कि भनिन्थ्यो, त्योभन्दा अगाडि चाहिँ 4 हप्ते खोकी क्षयरोग पो हो कि भन्ने पनि भयो। पछि पछि त के पनि भन्न थाल्यो नि, ख्वाक्क खोकी क्षयरोग पो हो कि भन्ने पनि शब्दहरू पनि प्रयोग गरिए। तर जसले जे भने तापनि खास अहिलेसम्म पनि त्यो डेफिनेसन भनेको कफ मोर देन 2 विक्स, अहिले पनि हामीले मान्ने चाहिँ यही नै हो, 2 हप्ताभन्दा लामो समय खोकी लाग्नु। अर्को मेजर चिन्ह भनेको वेट लस, अनि अर्को चिन्ह भनेको फिभर। यो तिनवटा सिम्टम चाहिँ टिपिकल सिम्टम हो है। क्लिनिकल फिचरमा टिपिकल भनेको तिनवटा। एचआइभी एड्समा चाहिँ हामी डायरिया राख्छौँ, तर यहाँ डायरिया हुँदैन। वेट लस हुन्छ, फिभर हुन्छ, डायरिया हुन्छ, त्यहाँ खोकी हुँदैन। तर यहाँ चाहिँ के हुन्छ, खोकी हुन्छ, डायरिया हुँदैन। यो तिनवटा चाहिँ टिपिकल हो। र फिभर जेनरली इभिनिङमा, बेलुका पख, इभिनिङ टाइममा स्पेसल्ली होइन, र लो ग्रेड फिभर हुन्छ, यसमा हल्का ज्वरो आउँछ, जसलाई हामी कन्सटेन्ट टाइपको फिभर पनि भन्छौँ। कन्सटेन्ट फिभर हुन्छ यसमा, एकनासको ज्वरो। वेट लस हुन्छ होइन, 10% इन लास्ट मन्थ, अघिल्लो महिना जोडेको जति उसको तौल थियो त्यसको 10% तौल चाहिँ यो महिना एक महिनामा घटेको पाइन्छ। र 2 हप्ताभन्दा लामो समय खोकी हुन्छ। फर्स्टमा ड्राई कफ हुन्छ, सुक्खा खोकी, then त्यसपछि यो प्रोडक्टिभ खकार निस्किन थाल्छ। एन्ड अल्सो समटाइम्स कहिलेकाहीँ होइन, it converts into hemorrhagic cough, त्यसलाई हामी के पनि भन्ने गर्छौँ, हेमोप्टाइसिस। अब यहाँ धेरैजना साथीहरूले, धेरैजना भेट्छु मैले, के भेट्छु भने खकारमा रगत आयो कि क्षयरोग हो भन्ने चलन छ, त्यो गलत हुन्छ। क्षयरोगमा या खकारमा रगत आउनै पर्छ भन्ने 100% छैन कि आउन सक्छ, यो एकदम फुल एन्ड फाइनल सिम्टम्स हो भन्न मिल्दैन। खकारमा ब्लड आउने त धेरै कजेस, तपाईँले अलिकति लामो खोकी लागोस्, लामो खोकेर बल गरेर खोकिदिनु, खकारमा रगत आउँछ। राइट हार्ट फेलियर भयो, खकारमा रगत आउँछ। लङ्समा क्यान्सर छ, खकारमा रगत आउँछ। अघि नै ब्रोङ्केक्ट्यासिस भन्नुभएको थियो, खकारमा रगत आउँछ। त्यसैले यो मेजर चिन्ह चाहिँ होइन, हो हुन सक्छ। पहिला सुक्खा खोकी हुन्छ, बिस्तारै कफ निस्किन्छ, त्यो कफ पनि बिस्तारै केमा कन्भर्ट हुन सक्छ, रगत भएको क्षयरोगमा कन्भर्ट हुन सक्छ। तर यो नै कम्पलसरी साइन हो भन्ने कुरा चाहिँ गलत हुन्छ है। तर मेजर साइन भनेको तिनवटा चिज हो, एउटा खकार 2 हप्ताभन्दा लामो, लास्ट मन्थमा वेट लस 10%भन्दा, अर्को चाहिँ ज्वरो।
अब यी बाहेक अरू सिम्टम भनेको छाती दुख्छ, डिस्निया होला होइन, चेस्ट पेन होला, अनि विकनेस होला, फेटिग होला, अरू चाहिँ अदर्स त्यो चाहिँ नर्मल सिम्टमहरू भयो। त्यसमा म एकदम जोडले यो नै भन्नुपर्छ भन्ने चाहिँ छैन, तर the major सिम्टमहरू चाहिँ तिनवटा सिम्टमलाई मेजर चाहिँ सम्झिनुपर्छ। अब कसरी डायग्नोसिस गर्ने त, यो ट्युबरक्लोसिस हो या पल्मोनरी ट्युबरक्लोसिस हो भनेर कसरी डायग्नोसिस गर्ने भनियो भने नेपालको कन्टेक्स्टमा डायग्नोसिसलाई अहिले पनि सबभन्दा राम्रो के मानिन्छ, स्पुटम टेस्टलाई सबभन्दा राम्रो मानिन्छ। सबभन्दा राम्रो भन्न खोजेको नेपालको जस्तो कन्डिसनमा, फेरि एकदमै स्ट्यान्डर्ड चाहिँ होइन, स्ट्यान्डर्ड भनेर त हामीले जेन एक्सपर्टलाई नै मान्छौँ। स्पुटम टेस्ट चाहिँ यो बेस्ट हो, बेस्ट इन कम्युनिटी लेभल, समुदाय स्तरमा चाहिँ बेस्ट हो। है, बेस्ट। तर हामीले गोल्ड स्ट्यान्डर्ड भनेको यो हो त भन्ने प्रश्न गरिदिन सक्छ, होइन। हामीले स्पुटमलाई कल्चर पनि गर्न सक्छौँ, सकिन्छ। जिन एक्सपर्ट गरेर पनि हामी हेर्न सक्छौँ, जेन एक्सपर्ट, जसलाई हामी यो रियल टाइम पिसिआर पनि भन्छ, पिसिआर टेस्ट हो यो, ऱ्यापिड मोलिकुलर एसे पिसिआर होइन, पोलिमरेज चेन रियाक्सन भनेर भन्छौँ हामी। पिसिआर भने चाहिँ कोरोनाको मात्रै भन्ने सम्झिनु त्यो होइन, गलत हुन्छ। पिसिआर धेरै ठाउँमा गर्न मिल्छ। अर्को हामीले गर्ने भनेको जेनरली के पनि गर्न सक्छौँ, मन्टक्स टेस्ट पनि गर्न सक्छौँ। यो स्किन सेन्सिटिभिटी टेस्ट हो, छालामा गरिने जाँच हो यो। स्किन होइन सेन्सिटिभ छ कि छैन भन्ने कुरा हामी हेर्छौँ यसमा होइन। स्किन सेन्सिटिभिटी टेस्ट हामी यसलाई आइडी दिन्छौँ, इन स्किनमा दिन्छौँ हामी 0.1 ml protein derivative. जस्तो यो ठ्याक्कै के हुन्छ भने यो हामी यो पिपिडी भन्छ कि, यसमा एउटा यो प्युरिफाइड यो प्रोटिन डेरिभेटिभ भन्छौँ हामी। प्युरिफाइड प्रोटिन डेरिभेटिभ भनेको यो ठ्याक्कै ट्युबरक्लोसिसकै ब्याक्टेरियाहरूबाट बनाएको प्रोटिन हो। त्यसलाई हामी इन्ट्राडर्मल इन्जेक्ट गर्छौँ र इन्ट्राडर्मल इन्जेक्ट गरिसकेपछि हामी हेर्छौँ। अब तपाईँलाई सोध्ने प्रश्न के हो भने कति घन्टापछि हेरिन्छ भन्ने प्रश्न गर्छ। अब यसले चाहिँ हाम्रो इम्युन सिस्टमको रेस्पोन्स हेर्ने हो, यसले इम्युन सिस्टमको रेस्पोन्स हामी हेर्छौँ होइन, हेर्छौँ हामी। अब यसलाई ठ्याक्कै कतिमा हेर्छौँ भने 48 टु 72 घन्टा हो साथीहरू थ्योरीमा, तर छान्नै पऱ्यो भने कति छान्ने, 72 घन्टा छान्नु होला। 48देखि 72 घन्टा रेसियो मान्नुहोस्, यदि छान्न पर्ने स्थिति आएछ भने 72 घन्टामा हामी रिड गर्छौँ भन्छौँ। अब रिड गर्दाखेरि हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा, यदि यहाँनिर कन्डिसन आउँछ, यदि लेस देन 5 mm को नोड्युल छ, धेरै ठुलो छैन, 5 mm भन्दा सानो नोड्युल भेट्नुभयो तपाईँले, नोड्युल भन्छ कि सुन्निएको, यो नेगेटिभ, यसलाई नेगेटिभ मान्नु होला, जहाँ तपाईँले सुई लगाउनुहुन्छ त्यो ठाउँमा है। यदि 5, अब 6देखि भनौँ न 10 mm को नोड्युल आयो, यो चाहिँ डाउटफुल, डाउटफुल शङ्कास्पद भयो है। यो 100% हो भन्न पनि सकिएन, होइन भन्न पनि सकिएन, सरी। ल, यदि 10 mm भन्दा ठुलो नोड्युल्स पाइयो भने that is the positive. यो चाहिँ मन्टक्स टेस्टको चाहिँ रिजल्ट हेर्ने हो। तपाईँले जहाँ सुई लगाउनु भएको छ त्यसको वरिपरिको रियाक्सन हामी हेरौँ। 5 mm भन्दा सानो छ त्यो नेगेटिभ, 6देखि 10 छ त्यो डाउटफुल, 10 mm भन्दा माथि छ त्यो चाहिँ पोजिटिभ। यो तपाईँलाई धेरै ठाउँमा सोधेको प्रश्न के भने टाइमिङ सोध्छ, कति टाइम ल ल सो सो हेर्नुहोस् है, यो टाइम सबभन्दा बढी सोधिएको टाइम हो। अनि हामी इन्ट्राडर्मल दिन्छौँ, यो ध्यान दिनु पर्ला। मन्टक्स टेस्टमा कतिभन्दा माथि भयो भने पोजिटिभ मानिन्छ भन्ने क्वेसन गरिदिन सक्छ। That is the 10 mm। त्यो भनेको रियाक्सन हो क्या, न त्यो इन्फ्लामेसन रियाक्सन भन्छौँ हामी त्यसलाई। त्यो कुरा चाहिँ हामी हेर्छौँ, इन्डुरेसन भन्छ त्यसलाई होइन, जस्तो सुजन टाइपको कि है। यो कुरा चाहिँ सम्झिनु पर्ला। अब हामी दुई तिनवटा तपाईँहरूलाई ध्यान दिनु पर्ला होइन। यो हामी चेस्ट एक्सरे पनि एकदम इम्पोर्टेन्ट चिज भइहाल्यो। स्पुटम टेस्ट हामी गर्छौँ होइन। अब यसमा धेरै चाहिँ के छ, एउटा चाहिँ तपाईँलाई कहिलेकाहीँ यो एलपिए टेस्ट भनेर सोध्छ कि एलपिए टेस्ट केमा गरिन्छ भने यो पनि ट्युबरक्लोसिसमा गरिन्छ। यसको एन्सर लाइन प्रोब एसे भन्छौँ हामी। एलपिए टेस्ट, एलपिए टेस्ट गरिन्छ होइन। खास गरी हामी यसमा आइसोनियाजाइडको रेजिस्टेन्स छ या छैन भनेर हेरिन्छ। यो कहिलेकाहीँ सोध्यो भने एलपिए टेस्ट केमा गरिन्छ भनेर कहिलेकाहीँ सोधिन्छ। जेनरली ट्युबरक्लोसिसमा गरिने टेस्ट हो भन्ने कुरा ध्यान दिनु पर्ला भन्दै र अब म लास्टमा म्यानेजमेन्ट कसरी गर्छौँ त हामी ट्युबरक्लोसिसको भन्ने टपिकमा जाउँ। म यसमा पनि धेरै डिटेल हामीले पढ्नु पर्दैन। नेपालमा ट्युबरक्लोसिसको म्यानेजमेन्ट हामीले गर्ने भनेको बाई केबाट? डट्स थेरापीबाट हामी गर्छौँ। डट्स तपाईँहरूलाई अहिलेसम्म मैले हेरेको मध्ये धेरै पटक सोधिएको प्रश्न के हो भने डट्सको पुरा रूप के हुन्छ भन्ने क्वेसन गर्छ। डट्सको पुरा रूप direct observe treatment short course भन्छौँ होइन। सर्ट कोर्स, कहिलेकाहीँ सिस्टम, यस्तै यस्तै शब्दहरू राख्छ। Directly observe treatment short course. यो डट्सको पुरा रूप चाहिँ सायद सबैलाई थाहा छ, मैले धेरै फोकस गर्न पर्दैन होला यसमा त होइन। डट्स यो यसको पुरा रूप स्ट्यान्ड फर भनेर सोधिरहेको हुन्छ। डिरेक्टली है, यो चाहिँ डट्स प्रोटोकलबाट हामी गर्छौँ र खास गरी नेपालको हकमा चाहिँ यो हेल्थ पोस्ट लेभलबाट यो ट्रिटमेन्ट गरिन्छ होइन। अर्को चाहिँ अहिले डट्स कम्युनिटी डट्स प्रोग्राम भन्ने पनि आएको छ। कम्युनिटी डट्स प्रोग्राम भन्ने आएको छ। यो भनेको चाहिँ निश्चित व्यक्तिलाई जिम्मेवारी दिएर कम्युनिटी लेभलमै पनि औषधि दिन मिल्ने हो, जस्तो एफसिएचबीको जिम्मामा, कुनै विशेष टिचरहरूको जिम्मामा होइन, वा कुनै लिडरहरूको जिम्मामा वा हेल्थ वर्करहरूको जिम्मामा जो कम्युनिटी लेभलमै छ। जस्तो मेरो घरनिर कोही क्षयरोगको बिरामी हुनुहुन्छ अनि त्यो क्षयरोगको बिरामी जान सक्नुहुन्न हेल्थ पोस्ट, यो भने त डेली दैनिक स्वास्थ्य चौकीमा गएर औषधि खाने प्रक्रिया प्रोटोकल हो नि त होइन। तर त्यो अवस्था छैन, प्रेग्नेन्सी हुनुहुन्छ या बच्चा सानो छ या अब अशक्त हुनुहुन्छ भने मैले जिम्मा लिएर म खुवाउन सक्ने भएँ कि मेरो घरको नजिकको मान्छेलाई। That is the community DOTS program. यो नेपालको अहिले रिभाइज भएको प्रोटोकल हो। पहिला पहिला चाहिँ अस्पतालमै वा स्वास्थ्य चौकीमै पुग्नुपर्ने हुन्थ्यो, तर निश्चित व्यक्तिलाई जिम्मा दिन्छ र उसलाई औषधि उपचार त्यो पुरा 6 महिना कोर्स खुवाइदिए बापत उसले 1500 रुपियाँ पैसा पनि पाउँछ त्यो लिडरले, जसले उसलाई चाहिँ जिम्मा लिएर औषधि कम्प्लिट गराउँछ। र नेपालमा चाहिँ अहिले डट्स प्रोटोकललाई हामी फोकस गर्छौँ र डट्स प्रोटोकल भित्र चाहिँ अहिले धेरै कुराहरू चाहिँ छ र त्यसमा पनि अहिले म तपाईँलाई भन्छु, हामी डट्सभित्र अहिले के गरिरहेछ भने है त डट्समा है, थोरै यसको बारेमा तपाईँले अन्त पनि कतै पढ्नुभयो होला। अहिले डट्समा चाहिँ के गरिरहेछ भने हामी कुनै पनि पेसेन्ट डायग्नोस भयो होइन, भयो भने त्यो केसलाई चाहिँ हामी टिबी भन्छौँ, ट्युबरक्लोसिस पोजिटिभ केस है, क्लोसिस पोजिटिभ केस अर्थात् ट्युबरक्लोसिस, सिम्पली भाषामा ट्युबरक्लोसिस। र अर्को टिबी चाहिँ हामी के भन्छौँ भने डिआरटिबी। भनेपछि अहिले हामीले चिन्ने एउटा टिबी चिन्छौँ हामी, एउटा डिआरटिबी चिन्छौँ है। एउटा टिबी, एउटा डिआरटी। पहिला पहिला क्याटेगोरी 1, क्याटेगोरी 2 यस्तो यस्तो भन्ने थियो नि, त्यो अहिले हुँदैन। अहिले टिबी हुन्छ कि डिआरटिबी हुन्छ। यो टिबी भनेको चाहिँ प्राइमेरी केस, सुरुको केस, जसलाई अहिलेसम्म ट्युबरक्लोसिस भएको छैन, प्राइमेरी केस वा फर्स्ट न्यू केस भनौँ न, नयाँ केस।
पहिला कुनै पनि ट्रिटमेन्ट लिएको छैन। तपाईँ कहाँ आयो अनि हजुरले के गर्नुहुन्छ? एडमिट गर्नुहुन्छ त्यसलाई, होइन? एडमिट गर्नुहुन्छ। अहिले सबै इटिबी भन्छ, यो इलेक्ट्रोनिक ट्युबरक्लोसिस डेटा हाल्नुपर्छ। अहिले तपाईँले हरेक क्षयरोगको चाहिँ वेबसाइटमा गएर एउटा इलेक्ट्रोनिक इटिबी भन्ने एउटा वेबसाइट छ, एउटा चाहिँ सफ्टवेयर बनाएको छ, त्यसमा हामी रेकर्ड हाल्छौँ र एडमिट गरिसकेपछि हामीले त्यो केसलाई स्टार्ट गरिहाल्छौँ। स्टार्ट डट्स प्रोटोकल वा डट्स थेरापी हामी सुरुवात गर्छौँ, हेर्नुहोस् है। र त्यो डट्स थेरापीमा हामी के गर्छौँ भन्दा सुरुको 2 महिना एचआरजेडी चलाउँछौँ 2 मन्थको लागि सिम्पली, र त्यसपछिको 4 महिना चाहिँ हामी एचआर मात्रै चलाउँछौँ। एचआर अहिलेको प्रोटोकल, अहिलेसम्म पनि प्रोटोकल यही छ। हामी 2 महिना चाहिँ एचआरजेडी चलाउँछौँ, 4 महिना चाहिँ हामी एचआर चलाउँछौँ। टोटल कोर्स अवधि 6 महिनाको हुन्छ, जसमध्ये हामीहरूलाई सुरुको 2 महिनालाई चाहिँ हामी इन्टेन्सिभ फेज भन्छौँ है। यो फेजको नाम पनि छ कि, यसलाई के भन्ने गरे? इन्टेन्सिभ फेज। अलिकता जटिल भएको भएर इन्टेन्सिभ फेज भनिएको, अलिकता रिस्क भएको भएर। र यसलाई चाहिँ हामी कन्टिन्युएसन फेज भन्छौँ। कन्टिन्युएसन फेज है, कन्टिन्युएसन फेज यसरी नामाकरण गर्ने, इन्टेन्सिभ फेज र कन्टिन्युएसन फेज। अब मैले यहाँनिर थोरै जोड गरेँ के भने यो भनेको नर्मल अवस्थामा, नर्मल कन्डिसनमा। तर यदि ध्यान दिनु पर्यो यहाँनिर, यदि स्पुटम पोजिटिभ केस छ भने स्पुटम पोजिटिभ केसको सबै स्याम्पलहरू स्पुटमलाई हेर्नुहोस् है, जिन एक्सपर्ट टेस्टको लागि पठाउनु पर्छ। हेर्नुहोस्, ध्यान दिनुहोस् है, यहाँनिर पठाउनु पर्छ है त। हेर्नुहोस् है, सबै खकार पोजिटिभ केसहरूलाई जिन एक्सपर्ट पठाउनै पर्छ। जस्तो स्पुटम नेगेटिभलाई पठाउनु परेन, एक्स्ट्रा पल्मोनरी केसहरूलाई पठाउनु परेन, तर स्पुटम पोजिटिभ केसको सबै स्पुटमलाई चाहिँ जेन एक्सपर्ट टेस्ट गर्नुपर्छ। यदि अब हेर्नुहोस् है, यहाँनिर ध्यान दिनु होला, यदि जेन एक्सपर्टबाट दुईटा कुरा हेरिन्छ नि जेन एक्सपर्ट होइन, एउटा आइसोनियाजाइड रेजिस्टेन्स आयो भने के गर्ने, अर्को रिफाम्पिसिन रेजिस्टेन्स आयो भने के गर्ने, वा हेर्नुहोस् है, वा आइसोनिया, यहाँनिर थोरै भन्नु भने आइसोनिया चाहिँ रेजिस्टेन्स छ, बट रिफाम्पिसिन चाहिँ सेन्सिटिभ छ भने के गर्ने, वा रिफाम्पिसिन रेजिस्टेन्ट छ एन्ड आइसोनियाजाइड सेन्सिटिभ छ भने के गर्ने। यहाँनिर चारवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। आइसोनियाजाइड रेजिस्टेन्ट छ के गर्छौ भन्ने क्वेसन गर्यो। आइसोनियाजाइड रेजिस्टेन्ट छ भने ल के गर्ने भन्नुहोस्। त्यो जस्तो तपाईँले आज क्षयरोग डायग्नोसिस भयो होइन, ट्युबरक्लोसिस देखियो, तपाईँले देखिने बित्तिकै एचआरजेडी सुरु गरिहाल्नुपर्छ। हामीले कुर्ने होइन, हामी जेन एक्सपर्टको रिपोर्ट आएर मात्रै चलाउँछौँ भनेर कुर्ने होइन, सुरु गरिहाल्ने। अब एचआरजेडी पनि सुरु गर्नुभयो। एचआरजेडी सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यो स्पुटमलाई जेन एक्सपर्ट पठाउनुपर्छ, फेरि औषध सुरु गरेपछिको जेन एक्सपर्ट हुँदैन। यदि आइसोनियाजाइड रेजिस्टेन्स आयो, रिफाम्पिसिन रेजिस्टेन्स छैन भने कन्टिन्यू गर, त्यसलाई कन्टिन्यू गर, त्यसलाई छोड्न मिल्दैन होइन, कन्टिन्यू the therapy, ल त्यो रोकिँदैन होइन। तर बट एड लिभोफ्लोक्सासिन। ल हेर्नुहोस् है, यदि आइसोनियाजाइड रेजिस्टेन्स छ, आइसोनियाजाइडले काम चाहिँ गर्दैन तर रिफाम्पिसिनले काम गरिरहेछ भने हामीले लिभोफ्लोक्सासिन थपिदिनुपर्छ एचआरजेडीमा, औषधि कन्टिन्यू।
तर रिफाम्पिसिन रेजिस्टेन्स छ भने यसलाई तुरुन्त refer to DRTB treatment center। ल, यदि रिफाम्पिसिन रेजिस्टेन्स आयो भने हामीले राख्दैनौँ बिरामी, त्यो बिरामीलाई तुरुन्त पठाइदिने हो DR treatment। Drug resistant TB कहाँ ट्रिटमेन्ट हुन्छ? अस्पताल हो कि होइन, अञ्चल अस्पताल हो कि कुनै मिसन अस्पताल हो कि वा क्षयरोगको जस्तो अस्पतालहरू पनि हुन्छन् त्यस्तो ठाउँमा। त्यसो भएर यो तलको चाहिँ मैले त्यति भन्न आवश्यक नपर्ला, यो दुइटा चाहिँदैन है साथीहरूलाई, यति बुझे भइहाल्यो। रिफाम्पिसिन रेजिस्टेन्स छ भने हामीले हेल्थ पोस्टमा राख्दैनौँ, त्यसलाई तुरुन्त पठाउने। तर लिभोफ्लक्सासिन मात्रै, सरी, यदि आइसोनियाजाइड रेजिस्टेन्स छ भने प्रोटोकल चेन्ज हुँदैन, तर एउटा औषधि चाहिँ थपिन्छ। यति बुझिदिनुपर्छ यसमा है, यति कुरा बुझ्नु पर्यो। ल, अहिलेको प्रोटोकल चाहिँ यो होइन। अब यो टिबीको प्रोटोकल चाहिँ चेन्ज भइरहन्छ है। पहिला जस्तो क्याटेगोरी 1, क्याटेगोरी 2 भन्ने चाहिँ हुँदैन अहिले। खास कि टिबी कि क्षयरोग, के अरे, कि ड्रग रेजिस्टेन्ट टिबी, दुईवटा मात्रै टिबी हुन्छ है त। यदि आइसोनियाजाइड रेजिस्टेन्ट छैन, उसलाई त्यही हेल्थ पोस्टको औषधि कन्टिन्यू, तर एउटा चाहिँ थप्नुपर्छ लेभोफ्लोक्सासिन। यदि रिफाम्पिसिन नै रेजिस्टेन्स भइदियो भने उसलाई तुरुन्त। भनेपछि अब मलाई प्रश्न तपाईँलाई सोध्छ, सबभन्दा इम्पोर्टेन्ट ड्रग कुन हो त? रिफाम्पिसिन, त्यसपछि आइसोनियाजाइड। ट्युबरक्लोसिसमा मोस्ट इम्पोर्टेन्ट ड्रग चाहिँ म रिफाम्पिसिनलाई मान्छु है। हो, अब यो जब रिफाम्पिसिन रेजिस्टेन्स हुन्छ, त्यसलाई हामी डिआरटिबीमा काउन्ट गर्छौँ। रिफाम्पिसिन रेजिस्टेन्स भनेर आयो भने त्यसलाई हामी डिआरटिबीमा काउन्ट गरिन्छ। अब उसलाई हामी सेकेन्ड लाइन ट्रिटमेन्ट प्रयोग गर्छौँ होइन, सेकेन्ड लाइन। यसमा मोक्सिफ्लोक्सासिन, यो बेडाक्विलिन, लिभोफ्लोक्सासिन के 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 हालेर चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ हो होइन। अब कहिलेकाहीँ तपाईँलाई अर्को चाहिँ भन्नु सक्छ, यो हुन त यो मिलियरी टिबी भनेर कहिलेकाहीँ सोधेको छ कि यो के हो त भन्ने प्रश्न गर्छ। मिलियरी भनेको के हो होइन, मिलिट्री मिलिट्री भन्छ, मिलिट्री होइन, मिलियरी हो, मिलियरी है। मिलियरी टिबी भन्ने प्रश्न गऱ्यो भने मिलियरी भनेको चाहिँ यदि क्षयरोग शरीरको सम्पूर्ण भागमा फैलिएको छ भन्ने कहिलेकाहीँ क्वेसन गरिदिन सक्छ। यसलाई चाहिँ अर्को शब्दमा हामी ब्लड बर्न टिबी पनि भन्न सक्छौँ होइन। यो चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन हो, लाइफ थ्रेटनिङ कन्डिसन हो यो होइन, जीवनको मृत्यु हुने अवस्था, जसलाई हामी यो चाहिँ होल ब्लडमा अर्थात् होल बडीमा यो टिबी भएको अवस्थालाई मिलियरी टिबी भन्छ कि। मिलियरी टिबीको अर्थ कहिलेकाहीँ सोधिन्छ तपाईँहरूलाई। यो एक ठाउँमा टिबी हो, तर त्यो टिबी फैलिएर शरीरको सबै ठाउँमा पुगेको छ भने त्यसलाई मिलियरी टिबी भनिन्छ है। ल भन्दै ल भोलि हामी प्लुरल इफ्युजनको बारेमा पढ्छौँ। ल आज धेरैजनाले पढाएको चित्तै बुझ्नु भएको जस्तो लागेन, सरले एकहोरै बोल्नु भएको छ, एकहोरै पढाउनु भयो भन्नुभएको छ। ल यो धेरै दिनको ग्याप भएर होला कि है। ल हुन्छ, ल भोलि चाहिँ हामी प्लुरल इफ्युजनको बारेमा पढ्छौँ। ल thank you so much सम्पूर्ण साथीहरूलाई। ल गुड बाई। टिबीको बारेमा बुझियो भन्नुभएको छ, रिप्लाई नै दिनु न भन्नुभएको छ। हो एक्ज्याक्टली। ल ओके, मनिषाजीको प्रश्न के थियो? टुल्केजीले टिबीको बारेमा बुझियो भन्नुभएको छ। खै त इक्जामसम्म, इक्जाम कहिले हो? यो महिनाको लास्टतिर छ कि होइन? ल म नोट पठाइदिन्छु अहिले, हेर्नु होला 28 गते। इपिटिबीको भने त इपिटिबीको स्पेसिफिक सिम्टम त हुन्छ, जहाँको ल हो त्यो जस्तो छ। यदि एब्डोमिनल टिबी हो भने पेटको समस्याहरू बढी देखिन्छ, डाइरिया भइरहने, डाइजेसन नहुने, पेट दुखिरहने हुन्छ। अब ग्ल्यान्डको टिबी हो भने ग्ल्यान्डको चाहिँ सिम्टम्सहरू देखिन्छ, ग्ल्यान्डहरू एन्टिबायोटिक खाएर पनि नसुक्ने, सन्चो नहुने। अब एक्स्ट्रा टिबी कहाँको छ त? हड्डीको छ भने हड्डी दुखिरहने, त्यस्तो हुन्छ कि। ल ओके, ल म नोट पठाइदिन्छु अब अस्मिताजी, एकैचोटि नोट हेर्नु होला। डायग्नोसिस डायग्नोसिस यस्तो छ, एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसलाई डायग्नोसिस गर्न त्यहाँबाट बायोप्सी लिनुपर्छ। बायोप्सी बिना हामी डायग्नोसिस गर्नु, जस्तो ग्ल्यान्ड हो भने ग्ल्यान्डको बायोप्सी, इन्टेस्टाइनमा छ भने इन्टेस्टाइनको बायोप्सी, हामी बायोप्सी लिन्छौँ कि है। एपिटिबीलाई चाहिँ बायोप्सी लिनै पर्छ। ल, नोट त म पठाइदिइहाल्छु। ओके, ल, भिडियो मेरो हातमा छैन, त्यो इन्स्टिट्युटको सरले हालिदिनुहुन्छ। ल, नोट चाहिँ म पठाइदिइहाल्छु। ल, अब क्लास भ्याइन्छ कि भ्याइन्न भन्नुभएको छ। म मेडिसिन भ्याउँछु, त्यसपछि मेरो टपिक फार्मेसी एन्ड फार्माकोलोजी हो। खास गरी हुन त नर्सिङहरूलाई पनि चाहिन्छ। ल, मेरो टपिक म भ्याउँछु, जसै भ्याउनु छ मैले। ल ल, thank you so much. ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। ल, गुड नाइट। ल, have a good night to all of you. ल ल, thank you, thank you. ल ल, ओके, ल ल।